इकोनोमिक्स त इकोनोमिक्स, अब इकोनोमिक्स राम्रो हुनलाई चाहिँ देश बाहिर जानुपर्ने जस्तो भयो। तर मलाई भित्रभित्र के थियो, देश बाहिर जानु पनि मन थिएन कि, देशमै काम गर्नु मन थियो।
मन थिएन। ओके।
ब्याङ्कले मिलाउन खोज्छ कि, मिलाउन होइन, त्यो त्यहाँको जुन चाहिँ ग्यापलाई मिलाउन खोज्दा खोज्दै त्यो प्रेसरमा इम्प्लोइहरू पनि पर्ने, सबै पर्ने हो कि।
हो हो।
हाई रिस्क हाई प्रफिट हो, जहाँ चाहिँ एकदमै हाई रिस्क हुन्छ त्यहाँ एकदमै हाई प्रफिट हुन्छ होइन।
ओके।
ठिक छ, मलाई चाहिँ लाइफमा धेरै ठिक्कै रिस्क लिनु छ होइन, मलाई केही गर्नु छैन त्यो जबमा हो, जबले एकदमै लो पे गर्छ होइन।
हो। हामी अझै पनि के सेक्टर स्पेसिफिक हुन सकेका छैनौँ क्या। एक्सपर्ट जुन आफ्नो नलेज छ त्यसमा स्पेसिफिक हुन सकेका छैनौँ, एक्सपर्टिज पनि गर्दैनौँ। हामीलाई सबै लेभलको नलेज छ सर्फेसली, डेप्थ कुनै कुरा थाहा हुँदैन, अनि हामी इन्गेजमेन्ट पनि सबैतिर गर्न खोज्छौँ।
एउटा इन्टर्नसिप पिरियड चाहिँ माथिल्लो लेभलको इम्प्लोइलाई पनि होस् जस्तो लाग्छ कि, उसलाई टेलरमा पनि राखिदियोस्, उसलाई एन्ट्रीको काम पनि गरोस्, त्यो ट्रेनिङ फेजमा है, ट्रेनिङ फेजमा उसलाई आरएम पनि बनाइयोस्।
ओके।
त्यस्तो भएपछि ऊ मजबुत हुन्छ कि, ऊ अझै पक्का हुन्छ कि, सबै सिक्छ।
सबै कुरा अपरेसनल रूपमा जान्ने भयो नि त होइन, त्यो भयो।
राइट। त्यसपछि त कसैले कसैलाई क्वेसनै गर्न सक्दैन कि।
तर ग्रे मार्केटमा हामी सर्टिफिकेट गर्दै हिँड्यौँ भने त हामीलाई सिआइबीले बेला बेलामा पक्र्न थाल्छ फेरि, त्यस्तो भयो भने।
ब्याङ्कहरू ओभरअल सेफ नै छन् होइन, तर हाम्रो कन्सर्न्स भनेको चाहिँ प्रोडक्टिभिटी हो। प्रोडक्टिभिटी ल्याउनको लागि चाहिँ यो सस्टेनेबिलिटी, सिएसआरको प्रस्पेक्ट होस् कि, they are doing CA until होइन अन्तिमसम्म आफ्नो जर्नी नहुँदासम्म उहाँहरू त्यहीँ हुनुहुन्छ कि, रिटायर नहुने होइन, मिडियामै नजाने होइन, पोलिटिक्समा जाने।
रिटायर कहिले पनि न। अनि हामी एकदम हार्डवर्कमा एडप्ट भइसक्यो जस्तो, त्यो चाहिँ भनौँ न, त्यो त एडिक्सन हो, हार्डवर्क हाम्रो लागि एडिक्सन भइसकेको हुन्छ। अनि हार्डवर्क अलवेज पे होइन, त्यसले जहिले पनि तपाईँलाई केही न केही बेनिफिट गर्छ नि।
आजकल पनि मलाई के हुन्छ नि, सिए पास गरेको अनि त्यसमा चाहिँ मार्क्स पुगेन है, म चाहिँ अहिलेसम्म भएको छैन कि भनेर मैले एक दुईचोटि सर्टिफिकेटै हेरेको छु क्या।
सपना पनि देखिन्छ कहिले काहीँ।
सपना अझै पनि भएको छैन क्या सिए जस्तो लाग्छ कि।
पास भएपछि पनि फेरि इक्जाम किन दिनु पर्यो?
त्यही त हो, राइट कि। यो चाहिँ मलाई कतिचोटि आइसक्यो कि, भगवान् कसम कि, यो चाहिँ मल्टिपल टाइम्स।
साँच्चै आएछ?
त्यति बेला अर्निङ मेम्बर पनि कोही हुनुहुन्न थियो कि 4 to 5 इयर्ससम्म चाहिँ।
ओके। हो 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 हो।
अनि कस्तो उहाँहरूलाई पनि होइन अब ट्रान्जेक्सन नै कम्प्लिट भयो कि जस्तो लाग्यो कि।
फाइनेन्सियल त्यो प्रब्लमहरू सबै सर्ट भएर जाने भयो भन्ने कुरा भयो नि त।
फाइनेन्सियली हजुर। प्रब्लम नै कहाँ भएको छ नि, हाम्रो सिनियर सिएजहरू चाहिँ यो मोरओभर चाहिँ जब भनौँ, प्र्याक्टिस भनौँ र प्राइभेट इन्ट्रेस्ट अलिकति तलतिर बस्ने, पब्लिक इन्ट्रेस्टमा जान माथि डराएर यो चाहिँ मुख्य कारण हो जस्तो लाग्छ।
नमस्ते, म सिए प्रचण्ड ध्वज कार्की। आज पनि एकजना सिए साथी लिएर आएको छु। हामीसँग हुनुहुन्छ सिए राजन बन्जाडे। उहाँ ब्याङ्किङ क्षेत्रमा, विभिन्न प्राइभेट सेक्टर क्षेत्रमा अनि साथसाथै सिए एजुकेसन सेक्टरमा पनि इन्भल्भ हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। रजनजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
ल हजुर दाइ, नमस्ते प्रचण्ड दाइ।
के छ, सब ठिकै छ?
सन्चै छ दाइ।
आज अब पोडकास्टमा चाहिँ तपाईँलाई बोलाउनुको कारण चाहिँ भनिन्छ नि, उद्देश्य प्राप्तिका लागि बनाउने जुन बाटो हुन्छ त्यो बाटो चाहिँ साँच्चै चट्टान फोडेर बनाउने बाटो बनाउँदा जति सङ्घर्ष गर्नुपर्छ नि त्योभन्दा बेसी सङ्घर्ष गर्नुपर्छ अरे हामीलाई। कस्तो लाग्छ तपाईँलाई तपाईँको सिएको जर्नी यसो सुनाउन?
म चाहिँ सिएको अब जर्नीको बारेमा कुरा गर्दाखेरि अब म चाहिँ सानैदेखि चाहिँ फाइनेन्सियल चिजमा चाहिँ एकदमै अवेरै थिएँ क्या। सानैदेखि चाहिँ म 8 क्लासमा हुँदाखेरि चाहिँ म चाहिँ सानोमा आफ्नो भाइ बहिनीहरूलाई पढाउने होइन, त्यहाँबाट चाहिँ आफूलाई पकेट मनी निकाल्ने।
ओके।
9मा पनि पढाएँ होइन, 10मा चाहिँ ब्रेक भयो मेरो एसएलसीमा, अनि 12मा पनि पढाएँ।
हजुर
अनि त्यसपछि फेरि त्यो हाम्रो सिपिटी दिए पछाडि त्यो ब्रेकमा पनि, त्यो बिचमा पनि मैले पढाएँ कि।
हजुर। नेपालमै सिपिटी गरेको कि नेपाल बाहिर?
हजुर, म चाहिँ आइसिआईबाट हो। अनि यो चाहिँ सेन्टर चाहिँ हाम्रो सिपिटी चाहिँ यतै थियो, काठमाडौँ थियो।
काठमाडौँ नै गरे।
आइपिसिसी पनि मैले यतै पढेँ, अनि आइपिसी क्लियर भएपछि म उता गएँ।
होइन, देख्न त यस्तो देखिन्छ के भने अब बाटो बनिसकेपछि बाटो पारेको मान्छेले चाहिँ बाटो सजिलै बनेछ भन्छन्। हामीले पनि त्यस्तै एउटा उद्देश्य प्राप्ति भइसकेपछि हामीलाई के लाग्छ भने त्यो पछाडिको ऊहरू चाहिँ सामान्य थियो जस्तो लाग्छ, तर हामीले भोग्दाखेरि त त्यो सङ्घर्षशीलै हुन्छ नि। ठिकै छ। अब सिएमा इन्टर हुँदाखेरि जुन एक्सपेक्टेसन हुन्छ नि, म सिए भइसकेपछि चाहिँ यो गर्थेँ अथवा यसको लागि म सिए बनेको भन्ने हुन्छ, त्यो एक्सपेक्टेसन तपाईँको के थियो र आज सिए बनिसकेपछि र यतिका वर्ष अलिकति यही करियरमा करियर पाथ फलो गर्दाखेरि रियालिटी के छ, यसो सुनाउन।
मलाई चाहिँ साँच्ची भन्नुपर्दा चाहिँ सिए भन्दा चाहिँ मेरो ड्रिम चाहिँ इकोनोमिस्ट बन्ने थियो कि।
ओके।
मैले चाहिँ रामशरण महतोहरू हेर्ने होइन, अनि हाम्रो महेश आचार्य हेर्ने, अनि उहाँहरूको इन्टरभ्युजहरू हेर्ने।
हजुर।
सानैदेखि चाहिँ 7 क्लास 8 क्लासदेखि म चाहिँ कस्तो थियो भन्दाखेरि सानो बच्चा भयो भने सिरियसनेस नेचरको कि, इन्टरभ्युजहरू मन पराउने।
सानोदेखि।
अनि हाम्रो चाहिँ
हजुर हजुर।
त्यति बेला संविधान सभाको इलेक्सनहरू हुँदा पनि त्यसमा एकदमै डाइरेक्टली एकदमै इन्ट्रेस्ट राख्ने कि त्यो इलेक्सनमा पनि इन्भल्भ हुने।
इन्भल्भ हुन खोज्ने,
मैले के पनि गरेँ भन्दाखेरि एकचोटि चाहिँ म्यानिफेस्टो पनि बनाएँ कि संविधानको चाहिँ हाम्रो यस्तो यस्तो यो धाराहरू राख्ने भनेर म 7 क्लासमा नै
कसैले कसैले भनेर कि अनि त्यो कसैलाई देखाइयो त्यो नेताहरूलाई?
होइन आफैलाई इन्ट्रेस्ट आउने त्यो देखाएँ मैले स्कुलमा देखाएँ, अनि धेरै मेरो बुवाहरूलाई धेरैलाई देखाएँ, बुवाहरू पनि खुसी हुनुभयो होइन।
अँ अँ हजुर
त्यसमा एकदम इन्भल्भ भनेको पोलिटिकलदेखि त्यो हाम्रो जुन चाहिँ इकोनोमिक्स हुन्छ नेपालको त्यो इकोनोमी कस्तो हुने, अनि त्यो एकदमै सानो हुँदा पनि सिरियसनेस नेचर कि अलाइन्ड हुने त्यो नेसनको इकोनोमीप्रति के भइरहेछ कसो भइरहेछ, अरूले चाहिँ मजाले होइन अब भिडियो गेमहरू खेल्ने, मलाई चाहिँ यस्तो चिजमा चाहिँ एकदमै इन्ट्रेस्ट हुने गर्थ्यो।
अँ अँ त्योभन्दा अनि यता सिए भन्दा फेरि यता इकोनोमिक्समा म उयो गर्छु।
अनि त्यस पछाडि के भयो भन्दाखेरि चाहिँ इकोनोमिक्स त इकोनोमिक्स, अब इकोनोमिक्स राम्रो हुनलाई चाहिँ देश बाहिर जानुपर्ने जस्तो भयो। तर मलाई भित्रभित्र के थियो, देश बाहिर जानु पनि मन थिएन कि, देशमै काम गर्नु मन थियो।
मन थिएन। ओके।
यसो प्रोफाइल हेर्दा चाहिँ धेरै हाम्रो अब हाम्रो रामशरण महतहरूको उहाँहरूको जर्नी हेर्दा चाहिँ विदेशबाट इकोनोमिक्स पढ्ने होइन, अमेरिका जाने, उता स्कलरसिपमा जाने, तर सर्टेन टाइम त्यही बस्नुपर्ने, तर मलाई नेपालमा बस्नुपर्ने थियो।
अँ अँ सर्टेन टाइम त्यहीँ बस्नु पऱ्यो। अँ अँ
अर्को कुरा के पनि थियो भन्दाखेरि मलाई छिट्टै पैसा पनि कमाउनु पर्ने थियो होइन।
आउनु थियो।
त्यसको बिचमा चाहिँ मलाई चाहिँ अनि हाम्रो चाहिँ चाम पनि पहिल्यैदेखि चाहिँ सिएहरूले चाहिँ यति छिट्टै पैसा कमाउने होइन, साइन गर्दाको यति अमाउन्ट हुने होइन, त्यो जसले पनि हुने होइन।
यो जसले पनि हाम्रो यहाँ आउने गेस्टले जसले पनि भन्ने क्या त्यो
अनि त्यसपछि हामी सिएको ओरिएन्टेसनमा जाँदाखेरि पनि हामीले यति ड्रिम देखाउने, ए ल ल हो।
सुनको चाबी देखाएर
त्यसपछि हामीलाई चाहिँ के पनि भन्ने भन्दाखेरि भाइ अब तिमीहरूको दुःखको दिनहरू गयो, अब तिमीहरू चाहिँ अब आजदेखि फाइनेन्सियल इन्डिपेन्डेन्ट भयो, अब तिम्रो आइपिसिसी क्लियर गर, आइपिसिसी क्लियर भएपछि नि अब तिमीहरूले पैसा देख्न थालिहाल्छौ, यति राम्रो हुन्छ भन्ने भयो।
गए भयो। अँ
र एक्सपेक्टेसन्स र त्यो रियालिटी कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै यो प्रोफेसन मेरै हो जस्तो लाग्छ कि मलाई चाहिँ धेरै चिज डाइभर्स क्षेत्रमा सिक्न पाइने होइन। जस्तो मैले त्यो इकोनोमिक्स सिकेँ भए मेरो चाहिँ म्याक्रो इकोनोमिक्सतिर अलिकति माथि माथितिर मात्रै नलेज हुन्थ्यो होला, तर अहिले चाहिँ डिपर अन्डरस्ट्यान्डिङ एउटा सानो कम्पनीको इन्कम ट्याक्सदेखि कम्पनी लदेखि त्यहाँको लेबर एक्टदेखि कर्पोरेट गभर्नेन्स ओभरअल होइन, ब्याङ्किङ, यो चाहिँ धेरै चिज मजाले डिपली सिक्न पाइएछ क्या।
हो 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 नलेज हुन्छ। हो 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 सबैमा इन्भल्भ हुन पनि पाइयो होइन।
राइट, हजुर, त्यही भएर म I'm very happy यो जर्नीमा चाहिँ।
ए अब यस्तो भन्छ नि, अदर साइड is जसले पनि ग्रिन देख्छ भन्छ होइन। अब तपाईँ त पहिलेदेखि यो जब सेक्टरतिरै लाग्नुभयो, विभिन्न प्राइभेट सेक्टर ब्याङ्किङतिर पनि हुनुभयो। एउटा कुरा के खुलाइदिनुहोस् भने नि, एक त करियर पाथ चुज गर्दाखेरि तपाईँले जब सेक्टर किन चुज गर्नुभयो? किन जहिले पनि अब हामी सिए भइसकेपछि चाहिँ प्र्याक्टिस गर्ने कि जब गर्ने कि त्यो भन्ने कुराहरूमा एकदम कन्फ्युजन भइरहेको हुन्छ होइन। त्यो सुरुदेखि नै, सुरुमा त अब हामीले चाहिँ के भन्छ भने आर्टिकलसिप गर्दाखेरि त कुनै सिएको अन्डर आर्टिकलसिप गर्छौँ, त्यो पक्कै पनि प्र्याक्टिसिङ सिए हुन्छ अनि त्यही नै एकदम रिनोड हो जस्तो लाग्छ हामीलाई। तर मार्केटमा आइसकेपछि त्यो अर्कै हुन्छ नि त। तपाईँले जब करियर किन छान्नुभयो होइन? अनि जब करियरमा कस्तो हर्डलहरू थियो, अब त्यसलाई अझै सक्सेसफुल बनाउन के गर्नुपर्छ होला त?
मैले अब यसमा चाहिँ मेरो कस्तो भयो भन्दाखेरि सबैको आफ्नो चोइस हो होइन, either to be in practice or either to be in job होइन। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो चाहिँ भित्रको फिलिङ चाहिँ सुरुमा चाहिँ त्यो कम्पनीले कसरी काम गर्छ त्यो भित्रैदेखि प्रोसेस बुझेपछि प्र्याक्टिस गर्न पनि अलिकति सजिलो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
सजिलो हुन्छ।
त्यो मलाई धेरै नै फिल भएको थियो। अब अडिट गर्ने बेलामा आर्टिकलसिपको टाइममा पनि अब त्यहाँको प्रोसेसभित्र के छ, एचआरको भयो, पेरोलको भयो, फङ्सन भयो, प्रोक्योरमेन्टको भयो, त्यो प्रोसेस कन्ट्रोलहरू बुझेपछि त्यो आफूले चाहिँ भित्र चाहिँ त्यहाँ इनपुट पनि दिन सकिने। अब त्यो नभयो भने के हो भने अब उनीहरूले यो दिन्छ होइन, अब एउटा रिपोर्ट प्रिन्ट गर्यो, केही दियो, आफूले चाहिँ त्यो बेसिसमा गर्नुपर्ने।
सुरुमै आउने बित्तिकै ब्याङ्कमै सिए हुने बित्तिकै ब्याङ्कमै जब गर्नुभयो तपाईँले?
म यस्तो भयो, म चाहिँ बिचमा के भयो भन्दाखेरि म इन्डिया गएँ होइन। इन्डिया पनि कस्तो भन्दाखेरि म चाहिँ आर्टिकलसिप गर्थेँ। आर्टिकलसिप गर्ने बेलामा चाहिँ त्यहाँको एकजना क्लाइन्टले मलाई एकदम मन पराउनु भयो होइन।
ओके।
अनि त्यसपछि म नेपालमा थिएँ, एक्जाम दिएर नेपाल आएको थिएँ। अनि उहाँले चाहिँ के भन्नुभयो नि, राजन तुम इन्डिया आ जाओ, तुम साथ में मेरे साथ काम करो। अनि उनीहरूले मलाई चाहिँ सिए नबन्दै फाइनेन्स म्यानेजर भनेर एउटा स्टार्टअप कम्पनीमा, हजुर स्टार्टअप कम्पनीमा, हजुर हजुर स्टार्टअप।
ए तपाईँ जबै गर्नुभयो त्यहाँ? त्यहाँ कुनै सिए फर्ममा एज अ प्र्याक्टिसनर भएर काम गरे होइन? ए
अनि मैले सिए नहुँदै स्टार्टअप कम्पनी म फाइनेन्स म्यानेजरकै रोलमा काम गरेँ कि मैले चाहिँ।
कति स्यालेरी थियो भन्न मिल्छ भने?
It was around 40,000 IC 40,000 थियो, एकोमोडेसन थियो।
IC, okay.
त्यो अरू सिएले त्यहाँ नर्मल्ली कमाउनुभन्दा म चाहिँ सेमी क्वालिफाइड हुँदै मैले कमाइसकेको थिएँ।
बेसी कमाइन्थ्यो। त्यसपछि नेपाल आउनुभयो?
अनि अर्को पार्ट पनि के थियो भन्दाखेरि उनीहरूले मलाई यति त्यो मन पराइरहेको थियो कि उनीहरूको त्यति बेला नै 100 करोडको एउटा क्लेम क्यालकुलेसन थियो कि क्लेम क्यालकुलेसनमा मलाई विश्वास गरेर म बम्बई गएँ, 5 स्टार होटलमा बसेँ होइन।
ओके। बसेँ।
मेरो लागि चाहिँ एकदमै राम्रो एक्सपिरियन्स भयो। अनि के भयो, लकिली म इन्डिया हुँदै पास भएँ हजुर, राइट।
सिए गरेर ठिक गरेछु भन्ने भयो त्यतिखेर।
लकिली म इन्डिया हुँदै पास भएँ। त्यसपछि चाहिँ मेरो अझ म लकी के भयो भने मैले त्यो एक ठाउँबाट मैले जब एप्लिकेसन गरेको थिएँ, 1 to 1 मेरो त्यहीँ पनि सिलेक्ट भयो कि, कतै पनि जानु परेन, कति पनि केही गर्नु परेन, राम्रै प्याकेज थियो त्यहाँ पनि।
ओके, ओहो, त्यस सिए भएपछि त्यो जब छोडेर अर्को जबमा जानुभयो।
हजुर, त्यो जब छोडेँ, म अर्को जबमा गएँ, फार्मास्युटिकल कम्पनीमा काम गरेँ।
त्यहाँ कति मन्थ इन्भल्भ हुनुभयो?
म चाहिँ 1.5 इयर्स काम गरेँ।
होइन, सिए हुनुभन्दा अगाडि जुन जब थियो त्यहाँ त धेरै 6 मन्थ्स गर्नु, त्यसले एक्सपिरियन्स गेन भएछ धेरै।
म 6 मन्थ जति काम गरेँ। हजुर, 6 मन्थ्स गरेँ। त्यसले चाहिँ धेरै राम्रो एक्सपिरियन्स भयो। स्टार्टअप कम्पनी थियो, सबै आफूले गर्नुपर्ने, त्यो त्यहाँको वेयर हाउसिङ म्यानेजमेन्टदेखि एमआरपी क्यालकुलेसनदेखि प्राइस फाइनलाइजेसनदेखि सबै चिज, प्रोडक्ट डिजाइन सबै चिजमा आफै इन्भल्भ हुनु पर्थ्यो, सबै ओभरअल भनौँ न।
ओके, सबै आफूले गर्यो। ओके, त्यसपछि अनि सिए पास भएपछि चाहिँ
हजुर, सिए पासपछि म फार्मास्युटिकल कम्पनी जोइन गरेँ।
त्यहाँ कति स्यालेरी थियो?
स्यालेरी चाहिँ it was 8 ल्याक्सको प्याकेज थियो, 8 लाख आइसीको,
ओके, भनेको म खालि कम्पेरिजन गर्न खोजेको आफ्टर सिए नै राम्रो प्याकेज थियो कि त्यो भनेर।
8 लाख आइसीको प्याकेज थियो। It was good, it was अब त्यो मलाई दुःख पनि भएन, मैले एक ठाउँमा जब इन्टरभ्यूमा दिएँ, म त्यहीँ अब त्यहाँ मेरो सेलेक्ट भइहाल्यो। अनि it was
तर अब मलाई अचम्म लाग्यो क्या राजनजी, त्यहाँ 8 लाख्सको package obviously after coming Nepal तपाईँको प्याकेज 8 लाख्सको थिएन होला, होइन, पक्का पनि थिएन होला मेरो विचारमा, होइन।
हजुर हजुर हजुर, राइट हो,
त्यही पनि अब यहाँ नेपालमा चाहिँ यहीँ जब गर्न फेरि केले इन्सपायर गर्यो त? किन फेरि इन्डिया जानुलाई फेरि अब त्यहाँ अझै राम्रो प्याकेज पाउँछ, किनभने त्योभन्दा तपाईँको त त्यहाँ ग्रोथ अझै बढ्दै जान्थ्यो नि त।
ओके।
हामी त अब यहाँ आइसकेपछि एउटा लिमिटेसनमा बस्छौँ होइन, जबमा त्यो हिसाबको पे पनि हुँदैन हामीले एक्सपेक्ट गरे अनुसार, त्यही पनि तपाईँ यहीँ बस्नुभयो नि त, के थियो त त्यो, केले उ गर्यो?
मलाई यस्तो भयो, म नेसनल स्टक एक्सचेन्ज छ त्यहाँ मेरो म सेलेक्ट भएँ त्यहाँ होइन, फाइनल इन्टरभ्यू सबै सेलेक्सन प्रोसिड्युरमा म I was selected होइन।
हजुर, ओके ओके, वहीँबाट एप्लाई गर्नुभएको थियो?
होइन, त्यही इन्डिया हुँदै म एप्लाई गरेँ, त्यहाँ चाहिँ पोजिसन पनि राम्रै थियो मेरो, सबै क्लियर भयो ओभरअल।
ओके,
ल पे स्लिपको सबै होइन, कति पे अमाउन्ट हुने त्यो सबै फाइनलै भयो क्या।
फाइनल भयो।
तर चाहिँ पछि गएर मलाई के भयो भन्दाखेरि त्यहाँ चाहिँ पछि गएर मेरो नामै उनीहरूले एचआरले कल गरेन।
ओके,
अनि मलाई के फिल भयो भन्दाखेरि चाहिँ केही न केही चाहिँ नेपाली भएर चाहिँ केही डिमेरिट्स भयो कि त्यो भित्रदेखि है, केपिएमजी इवाईहरूमा चाहिँ त्यो त्यहाँ भइहाल्छ। अनि मलाई के लाग्यो भन्दाखेरि होइन, अब यहाँ चाहिँ भन्दा चाहिँ नेपालै जानुपर्छ भन्ने भयो होइन।
हो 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 हो।
अनि म नेपाल आएँ, त्यसपछि ब्याङ्कमै काम गर्नुपर्छ, सुरुमै ब्याङ्कमा जोइन गरेँ, NIC Asia bank, first bank, NIC Asia ब्याङ्कमा काम गरेँ।
नेपाल आउने बित्तिकै सुरुमा ब्याङ्कै, first bank, first and last ब्याङ्कै त्यही होला।
एनआइसी एसियामा ब्याङ्कमा काम गर्दाखेरि म त्यो हाम्रो अपरेसनल कन्ट्रोलमा थिएँ म। त्यसपछि चाहिँ पछि होइन, अनि सरहरूले के भन्नुभयो, अनि ब्रान्चमा जानुपर्छ भन्नुभयो, ब्रान्चमा पनि गएँ।
ब्रान्च म्यानेजर पनि हुनुभयो?
हजुर, ब्रान्च म्यानेजर पनि भएँ।
ओके,
अनि त्यहाँ पनि धेरै चिज सिक्न पाएँ। ओभरअल इकोनोमी नै मलाई सिक्नु मन लागेको इकोनोमी चाहिँ अझ मैले त्यहाँ डिप रुटमा कसरी चाहिँ मनीको होइन, हाम्रो नेपालमा मनीको फ्लो कस्तो हुन्छ, युटिलाइजेसन अफ फन्ड के हो, एक्चुअल आउटपुट छ कि छैन इकोनोमीमा त्यो मनी गए अनुसार, अनि त्यो भयो।
फ्लो के हुन्छ। अनि एकदमै प्रेसर छ भन्छन् नि ब्याङ्कमा, अब सिएलाई मात्रै होइन, अरू यङ ऊहरू पनि जो जबमा गरिरहेछन् ब्याङ्कमा एकदमै प्रेसर हुन्छ भने हामीले गर्न लायकको कामभन्दा पनि अरू काम, हाम्रो प्रोफेसनमा जुन काम हुन्छ त्यो कामभन्दा पनि अरू कामहरूको इन्भल्भमेन्टले गर्दा चाहिँ एकदमै प्रेसर हुन्छ होइन।
हजुर,
अलिकति भनौँ न इथिकल वेमा काम गर्ने त्यो वातावरण इन्भाइरोमेन्ट त्यहाँ हुँदैन भन्ने हुन्छ। तपाईँले काम गर्दा त्यस्तो केही पाउनुभयो कि पाउनु?
यस्तो यसलाई चाहिँ के हेर्नुपर्छ नि, हाम्रो इकोनोमी जस्तो छ, ब्याङ्कले पनि त्यही इकोनोमीमा भएर नै उसले चाहिँ पर्फर्म गर्ने हो।
काम गर्छ। हो,
हाम्रो इकोनोमी ग्रे नै छ, अहिलेसम्म फर्मलाइज इकोनोमी भएको छैन होइन।
छैन।
अब ब्याङ्कले सकेसम्म चाहिँ फर्मलाइज गर्न खोज्छ आफ्नो प्रोसेसहरू, तर त्यो ग्रे इकोनोमी ब्ल्याक इकोनोमी हुँदासम्म चाहिँ त्यो ट्रान्जेक्सन छ, ब्याङ्कले मिलाउन खोज्छ कि मिलाउन होइन, त्यो त्यहाँको जुन चाहिँ ग्यापलाई मिलाउन खोज्दा खोज्दै त्यो प्रेसरमा इम्प्लोइहरू पनि पर्ने, सबै पर्ने हो कि।
ओके, हो हो हो,
अब माथिबाट अब उनीहरूको प्रेसर टार्गेट भनौँ होइन, उनीहरूलाई टार्गेट मिट आउट गर्नु पऱ्यो, ब्याङ्कलाई प्रफिटेबिलिटी मेन्टेन गर्नु पऱ्यो।
हो,
तर तल जाँदाखेरि चाहिँ के छ, इकोनोमीमा त अब त्यहाँको अन्टरप्रिनर्सहरूको लेभल अफ क्वालिटी पनि केही उनीहरूले नबुझेको, कम्प्लायन्स केही नभएको, हजुर पनि यही प्र्याक्टिस सेक्टरमा हुनुहुन्छ, कति चाहिँ मिसयुटिलाइजेसन छ होइन फन्डहरू, अब त्यसको बिचमा अब होइन त्यो ग्यापलाई चाहिँ मिट आउट गर्नु पऱ्यो इम्प्लोइ लेभलमा, त्यही भएर चाहिँ प्रेसर आएको हो क्या।
त्यही हुँदैन। हो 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 हो, हो हो,
जब चाहिँ इकोनोमी अलिकति फर्मलाइज हुन्छ, अलिकति हाम्रो लज, इथिक्स, रुल्स, रेगुलेसन्सहरू चाहिँ र कन्ट्रीको गभर्नेन्स पनि एकदम मजबुत भए चाहिँ यसले चाहिँ बिस्तारै ठिक हुन्छ, नभएसम्म चाहिँ अझै प्रेसर देख्छु कि मैले चाहिँ।
हो हो हो। होइन, त्यो फेसमै प्रेसर, त्यो एक्सप्रेसन देखिन्छ क्या। म अब चाइना जाँदाखेरि पनि अलिकति म सेयर गरौँ, जस्तै मैले अब त्यो एक्सचेन्ज र फरेन एक्सचेन्ज जहाँ पनि गर्न सक्थेँ, तर ब्याङ्किङको के रहेछ अवस्था यहाँ भनेर म ब्याङ्कै छिरेँ क्या चाइनामा। जतिसुकै हडल आए पनि, ल्याङ्ग्वेजको प्रब्लम भए पनि म सार्छु भनेर त्यहाँ त्यो फ्रन्ट डेस्कमा बस्नेहरूको पनि एकदम त्यो ह्याप्पी के होइन, नो प्रेसर, केही प्रेसर छैन, एकदम आनन्दले काम गरिरहेछन्।
ओके, Right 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 right.
तर यहाँ जानुहोस् ब्याङ्कमा, जो टेलरमा बसेको मान्छे हुन्छ उहाँहरूलाई हेर्नुहोस्, पैसा साट्न जानुहोस् तपाईँहरू, एकदमै प्रेसर हुन्छ। त्यो प्रेसर कहाँबाट आएको होला साँच्चै भन्ने हो भने?
त्यो प्रेसर चाहिँ यो अब हाम्रो कस्टमर्सहरूको पनि इलिट्रेसी लेभल होइन, इग्नोरेन्स लेभल पनि एकदमै हाई छ।
है, त्यसले फरक पार्छ। हो हो।
उनीहरूले बुझ्दैनन्, उनीहरूलाई इम्पेसेन्स हुन्छ नि, अलिकति अर्को मान्छेलाई रेस्पेक्ट पनि नगर्ने प्रोफेसनल्सहरूलाई होइन, त्यो भएर पनि हो। अलिकति अब हामी अलिकति फर्मलाइज हुन थाल्यौँ इकोनोमीमा, जुन चाहिँ रियल इकोनोमी हुन थाल्यो, ग्रेबाट चाहिँ अलिकति हामी फर्मलाइज हुन थाल्यौँ।
अलि इम्प्रोभाइज भयो। हो
अनि जनता लेभलमा पनि अलिकति रेस्पेक्ट डिग्निटी हुनु पऱ्यो प्रोफेसनल्सहरूलाई।
हो
त्यस्तो भएपछि चाहिँ उनीहरूले पनि काम गरिरहेछन् होइन, एकदमै क्विक हुँदैन काम, त्यहाँ पनि प्रब्लम होला भित्र होइन।
हो हो, प्रब्लम हुन्छ।
त्यहाँ टेलरमा पनि उसले चाहिँ केही न केही इन्टर गर्नु पर्ला, मेकर एन्ड चेकर कन्ट्रोल होला, एकजनाले इन्ट्री गरेपछि अर्कोले एप्रुभ गर्नु पर्ला, त्यसपछि पैसा गर्नु पऱ्यो होइन, सबै चिज प्रोसेसहरू हेर्नु पऱ्यो।
हो। अर्कोले अप्रुभ गर्नु पऱ्यो। हो हो हो
अब कस्टमर आएर उसलाई के हुन्छ, उसको काम त एक सेकेन्डमा हुनु पऱ्यो, एक मिनटमा हुनु पऱ्यो भन्ने चिजले चाहिँ बिगार्दै गयो कि चिजहरू चाहिँ।
हो। अब एउटा कुरा भनौँ, यसलाई अब अन्यथा नलिउँ होइन, बाहिर पनि अन्यथा नजाओस्।
Right right okay
post as a सिए हामीले जे पाउनु त्यही पाऊँ, तर हामीलाई एज अ वर्क कुनै टाइममा Certain time ल 1 आवर चाहिँ त टेलरमा बस भनेर भनौँ भने हामीले त्यो प्रेसर धान्न सक्छौँ सक्दैनौँ एज अ सिए?
right okay. मलाई चाहिँ यसमा चाहिँ मेरो अझै अर्को ओपिनियन हो। हामीलाई चाहिँ जुन अफिसर होइन, अब राम्रै पोजिसनमा पनि हामीलाई चाहिँ इन्ट्री हुन्छ, त्यो बिचमा पनि मलाई चाहिँ 6 to 7 months चाहिँ एउटा इन्टर्नसिप पिरियड चाहिँ माथिल्लो लेभलको इम्प्लोइलाई पनि होस् जस्तो लाग्छ कि उसलाई टेलरमा पनि राखिदियोस्, उसलाई एन्ट्रीको काम पनि गरोस्, त्यो ट्रेनिङ फेजमा है, ट्रेनिङ फेजमा उसलाई आरएम पनि बनाइयोस्।
ओके।
त्यस्तो भएपछि ऊ मजबुत हुन्छ कि ऊ अझै पक्का हुन्छ कि सबै सिक्छ।
सबै कुरा अपरेसनल रूपमा जान्ने भयो नि त होइन, त्यो भयो।
राइट। त्यसपछि त कसैले कसैलाई क्वेसनै गर्न सक्दैन कि होइन। तर के हुन्छ, तलको चिज देखिया हुँदैन, हामीले त्यो प्रेसर पनि फिल गर्दैन कि।
हो हो।
अहिलेको प्रब्लम पनि मलाई त्यही त्यो जस्तो लाग्छ, माथिल्लो मान्छेले चाहिँ तलको मान्छेलाई प्रेसर चाहिँ उनीहरूले रियल्ली बुझेकै छैनन् कि, त्यो ग्याप बढी भयो क्या अहिले चाहिँ।
Okay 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 okay. अनि अब हाम्रो अब न्यू कमरहरूले जुन सिए हुन्छ उहाँहरूले सेलेक्ट गर्दाखेरि सेलेक्ट स्पेसिफिक भन्दा जब सेलेक्ट गर्नु र प्र्याक्टिस सेलेक्ट गर्दाखेरि के चाहिँ सोचेर गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै यो चाहिँ डिस्क्रिसनै हो होइन, इम्प्लोइ उसको के चोइस छ। अहिले त जब प्र्याक्टिस भन्दा पनि अहिले त बिजनेस फिल्ड पनि चुज, अहिले त इभेन्ट म्यानेजमेन्ट पनि गर्छन् साथीहरूले, सिएहरूले होइन, एग्रिकल्चर फार्मिङहरू पनि गर्छन्।
हो हो हो। अनि तपाईँ त आफै पनि अघि हामीसँग कुरा हुँदाखेरि अब सिए फ्याटर्निटीको यो प्र्याक्टिस भन्दाखेरि म ओन बिजनेस टाइपमा जान्छु दाइ भन्ने हुन्थ्यो।
Right
Not only for CA, तपाईँको अरू इन्टेलेक्चुअल जुन यङ पिपुलहरू छौँ हामी, उहाँहरूले चाहिँ आफ्नो ओन बिजनेस ओन गरेर प्र्याक्टिस गर्नु राम्रो हो कि होइन जब होल्डर गरेर आफ्नो लाइफ सेक्योर गर्नु?
okay
र सेक्योर त दुइटैमा हुन्छ, तर सेक्युरिटीको हिसाबमा त त्यो पे बाई अदर्स हुन्छ, यो पे बाई earn हुन्छ नि त।
right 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 right.
त्यो दुइटैलाई कम्पेरिजन गर्दा कसरी लिनुहुन्छ, कसरी गर्न सकिन्छ जस्तो लाग्छ?
मलाई चाहिँ यस्तो लाग्छ, सिम्पल भनेको हामीलाई एसएफएममा हामीलाई पढाउँछ नि, हाई रिस्क हाई प्रफिट हो।
ओके।
जहाँ चाहिँ एकदमै हाई रिस्क हुन्छ त्यहाँ एकदमै हाई प्रफिट हुन्छ होइन। ठिक छ, मलाई चाहिँ लाइफमा धेरै ठिक्कै रिस्क लिनु छ होइन, मलाई केही गर्नु छैन, त्यो जबमा हो।
हो।
जबले एकदमै लो पे गर्छ होइन, जबले मलाई चाहिँ लङ रनमा चाहिँ अलिकति डराउँछ जस्तो लाग्छ कि इम्प्लोइहरू, किनभने त्यो रिस्कै लिन सके हुँदैन नि त, डर झन् पछि झन् अझै मैले के देखेको छु भन्दाखेरि अझ एसिस्टेन्ट एएम डिएमहरू चाहिँ अझ तनावमा हुन्छ नि कि उनीहरू चाहिँ, कहिले जब जाने, कहिले के गर्ने, कहिले सिइओ के ल्याउला, सिइओ अझै बढी प्रेसरमा हुन्छ कि उसको टेन्योर त अझै फिक्स हुन्छ होइन।
ओके। हजुर, होइन। हो।
तपाईँ चाहिँ के गर्न चाहनुहुन्छ होइन, तपाईँले के रिस्क हो तपाईँको, तपाईँले केमा मजा आउँछ होइन। कसैलाई चाहिँ साहित्यमा पनि मजा आउला होइन, होइन हाम्रो दिदीहरू हुनुहुन्छ, उहाँले सन्जु दिदी हुनुहुन्छ, उहाँले साहित्य पनि गर्नुभएको छ होइन, त्यो पनि हो।
मजा आउँछ। हो। हो
अब स्पिरिचुअलिटी पनि अब कति सिएहरू त अहिले हाम्रो भानु सर एलपी सर हुनुहुन्छ, उहाँले चाहिँ स्पिरिचुअलिटी प्र्याक्टिस गर्नु पनि गर्नुभएको छ।
हो हो हो। अनि एज अ प्यासनको जर्नी त त्यो डिफ्रेन्ट पार्ट भयो होइन।
Right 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 okay okay
सन्जु म्यामहरूले भानु सरले गरेको एज अ प्यासनको journey हो त्यो। अल्टिमेटली एउटा लेभल अचिभ गरिसकेपछि they can just do what their passion is भन्ने हुन्छ नि त होइन।
okay okay
but as a भनौँ न पैसा कमाउने जीवन जिउन त पऱ्यो नि त जसरी पनि।
right right
त्यो जीवन जिउनको लागि त केही न केही त सेलेक्ट गर्नु पऱ्यो, समथिङ हार्डवर्क त गर्नु पऱ्यो नि हामीले।
right right
त्यो गर्दाखेरि चाहिँ बिजनेस रिस्क त रिस्क टेकिङ त लिमिटेसन हुन्छ रिस्क टेकिङको जहिले पनि होइन।
right right right
How much you can spend त्यसले डिपेन्ड गर्छ नि त। सबैमा त्यो सामर्थ्य नहुन पनि सक्छ, कसै रिस्क टेकिङ एबिलिटी त हुन्छ But risk taking situation नहुन पनि सक्छ नि होइन।
right.
त्यस्तो केसमा चाहिँ कसरी ब्यालेन्स गरेर के सेलेक्ट गर्ने भन्ने कसरी बनाउन सकिन्छ जस्तो लाग्छ?
मलाई चाहिँ यस्तो लाग्छ, अझ ओभरअलमा भन्दाखेरि सुरुमा चाहिँ जब नै गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
हो हो
फर्स्ट 2-3 वर्ष जब गर्ने होइन, आफू कुन फिल्डमा जाने, त्यसपछि अझ राम्रो सेकेन्डमा प्र्याक्टिस गर्नु भन्छु म होइन, कन्सल्टिङ गर्ने होइन, अहिले त प्र्याक्टिस पनि ओपन भइसक्यो, कन्सल्टिङ बिजनेस कन्सल्टिङ भयो, त्यसपछि अलिकति क्यापिटल एकुमुलेसन हुन्छ, त्यसपछि बिजनेसमा जाने, त्यसपछि बिजनेसमा पनि अझ राम्रो भयो भने अझ सोसियल सेक्टरमा जाने जस्तो लाग्छ।
हो। होइन, सिए फ्याटर्निटीलाई मात्रै नजोडौँ, अरूलाई पनि, अरू अरू
यो जर्नी चाहिँ मलाई त्यस्तो लाग्छ।
ढिला हुँदैन, ढिला हुँदैन। सोसियल सेक्टरको जर्नी त ठिक छ, after certain time of रिटायरमेन्टै हो भनौँ एक तरिकाले होइन।
Right right right
तर बिचमा जुन अब जब, त्यसपछि फेरि प्र्याक्टिस, प्र्याक्टिस अब क्यापिटल एकुमुलेसन गर्छु अनि बिजनेस गर्छु भन्दा भन्दै त्यो त जुन रिस्क टेकिङ र इनर्जी त सकिन्छ नि मान्छे।
यो यस्तो भयो, अब जुन चाहिँ अब जबमा भएपछि अब हजुरलाई नलेज पनि भयो ओभरअल, होइन? त्यो नलेजले तपाईँलाई हेल्प गर्यो।
हो हो
सिएमा जानुहुन्छ, अब अलिकति क्यापिटल पनि हुन्छ। सुरुमा अफिस खोल्दा बित्तिकै सुरुमा त क्लाइन्ट आउँदैन तपाईँलाई पनि थाहा छ, होइन?
आउँदैन, आउँदैन।
अलिकति ब्याकअप पनि भयो, 6-7 महिनाको ब्याकअप भयो, त्यो सजिलो भयो।
हो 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 हो
सिएमा धेरै राम्रो कमाउनु भयो। त्यसपछि चाहिँ तपाईँलाई ओभरअल कन्ट्रोल पनि थाहा भयो, प्रोसेस पनि थाहा भयो, बिजनेस कसरी हुन्छ पनि थाहा भयो।
हो हो हो
त्यसपछि बिजनेसमा जानुभयो, अझ हायर क्यापिटल लिएर जानुभयो, होइन?
हो हो हो।
त्यो चाहिँ मलाई अझ यो चाहिँ अझ डिफाइन्ड प्रोसेस जस्तो लाग्छ।
होइन, एज अ प्र्याक्टिसनर चाहिँ मैले चाहिँ सजेस्ट के गर्छु भने, हुन त म पनि त्यही वे पाथबाट आएँ आउन चाहिँ आउने बेलामा होइन, अब अहिले अलिकति स्टेबल भयो जस्तो फिल हुन्छ हामीलाई, तर हामी अझै पनि के सेक्टर स्पेसिफिक हुन सकेका छैनौँ क्या।
यसमा सबैको आफ्नो चोइस हो जुन चाहिँ।
एक्सपर्ट जुन आफ्नो नलेज छ त्यसमा स्पेसिफिक हुन सकेका छैनौँ, एक्सपर्टिज पनि गर्दैनौँ। हामीलाई सबै लेभलको नलेज छ सर्फेसली, डेप्थ कुनै कुरा थाहा हुँदैन, अनि हामी इन्गेजमेन्ट पनि सबैतिर गर्न खोज्छौँ। त्यसले गर्दा न एउटा पाटोमा ग्रोथ राम्रो हुन्छ न अर्को पाटोमा ग्रोथ राम्रो हुन्छ। त्यही भएर मैले चाहिँ जहिले पनि अब नयाँ आउनेहरूले कोही प्र्याक्टिसमा आउँदै हुनुहुन्छ भाइहरू, उहाँहरूलाई भाइ बहिनीहरूलाई सजेस्ट गरिरहेको हुन्छु, सेक्टर स्पेसिफिक हुनुहोस्, एउटा एक्सपर्टिज जुन तपाईँलाई लाग्छ म चाहिँ यसमा एकदम क्यापेबल छु, म ट्याक्सेसन सेक्टरमा होस् अथवा इन्भेस्टमेन्ट सेक्टरमा होस्, ब्याङ्किङ सेक्टरमा होस्, यतातिर चाहिँ म एकदम चाहिँ म आफूलाई कन्ट्रिब्युट गर्न सक्छु भने त्यसैमा आफ्नो नलेज बढाउने हो भन्छु क्या मैले चाहिँ। जबमा चाहिँ त्यसरी त्यो तरिकाले हामीले सोच्न सक्छौँ सक्दैनौँ जबको केसमा चाहिँ।
जबमा पनि अहिले यस्तो भइसक्यो, अब हजुरले एक्सपर्टिज नै भने जस्तो, अब हजुर होटेल सेक्टरमा जानुभयो भने होटेलको आफ्नै छ कि, होइन? आफ्नै त्यहाँ चाहिँ ओभरअल, होइन, म्यानेजमेन्ट, होइन, एफएनबीदेखि, होइन, तपाईँको धेरै मल्टिपल प्रोसेसहरू छ कि।
हो
तपाईँ होटेल सेक्टरमा जानुभयो भने मलाई लाग्छ त्यहाँको डिफ्रेन्ट प्रोसेस छ, हस्पिटालिटी सेक्टर डिफ्रेन्ट छ, होइन, ब्याङ्किङको डिफ्रेन्ट नै छ, होइन?
हो त, डिफ्रेन्ट प्रोसेस छ। हो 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 हो
अनि त्यस पछाडि म्यानुफ्याक्चरिङको अझ बेग्लै छ, होइन?
हो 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 हो।
फ्याक्ट्री सेटअपदेखि अनेक चिज त्यहाँ डिफ्रेन्टै छ, होइन? त्यही भएर चाहिँ यो चाहिँ त्यहाँ पनि एक्सपर्टिज पनि अब हुन थालिसक्यो कि जबमा पनि, जबमा पनि।
गर्न थालिसक्यो एनालाइसिस गरेर, नत्र होइन अहिले त अब जब पाएको हुन्न, ब्याङ्किङमा पनि अप्लाई गरेको छ, होटल सेक्टर पनि अप्लाई गरेको छ, हस्पिटल पनि गरेको छ, जहाँ भयो त्यो।
राइट। हजुर,
जस्तै अब आफू त कहाँ इन्भल्भ हुने भन्ने त्यो त क्ल्यारिटी भएन नि त।
Right right.
त्यो नभएपछि आज जब के अरे सपोज गरौँ होटल सेक्टरमा अलिकति पे छ, त्यहाँ गइयो, फर्स्ट सेलेक्सन भयो, अब त्यो पे चाहिँ लोवर देन अर्को ब्याङ्किङ सेक्टरको छ, ब्याङ्किङ सेक्टरमा अपर्च्युनिटी ब्याङ्किङ सेक्टरमा गयो, त्यसले गर्दा असर गरिरहेको छ जस्तो लाग्दैन।
तर यस्तो पनि हो, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ तपाईँ एउटा चिजमा त्यो म्यानेजमेन्ट लेभलको नलेज भएपछि हाम्रो भनौँ न एकजना सर हुनुहुन्छ सुनिल के ठ्याक्कै एनआइसिएसिआई ब्याङ्कको सिइओ हुनुहुन्थ्यो उहाँ, होइन?
ए
उहाँ चाहिँ एचडिएलमा गएर त्यहाँको पनि सिइओ हुनुभयो, होइन? Sunil Joshi but I don't know his name है, ठ्याक्कै मलाई याद भएन। तपाईँ कस्तो हुन्छ नि, एउटा सेक्टरमा राम्रोसँग तपाईँले म्यानेजमेन्ट स्किल्स भयो भने अब हजुरको त्यो म्यानेजमेन्ट स्किलले अर्को ठाउँमा पनि काम गर्छ कि तपाईँको टिम म्यानेजमेन्ट लिड गर्नेदेखि सबै चिज।
सेक्टर फरक भए पनि
काम भनेको त 15-20 दिनमा सिकिहालिन्छ नि, तर प्रोसेसको ओनरसिप राख्ने बानी, होइन, डिसिप्लिन, होइन, कन्ट्रोलको नलेज, होइन, फाइनेन्सियल म्यानेजमेन्टहरू ओभरअल त त्यही हो।
हो हो हो
काम त अलिकति स्लाइटली फरक हो, इआरपीमा प्रोसेस मात्रै अलिकति अपरेसनल प्रोसेस मात्रै फरक हो, माथिबाट हेर्दा त ट्रायल ब्यालेन्स त एउटै निस्किने हो, होइन, ब्यालेन्स सिट एउटै निस्किने हो, होइन?
अपरेसनल प्रोसेस मात्रै फरक भयो। हो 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 हामीले हेर्ने त्यही ट्रायल ब्यालेन्स। हो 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 हो
अब इम्प्लोइ पनि एउटै हुन्, होइन? म्यानेजमेन्ट एचआरको रोल ओभरअल रोल नै अलिकति अपरेसनल म्यानेजमेन्ट मात्रै फरक हो कि।
हो हो।
र हजुरले कुनै सेक्टरमा एकदमै राम्रो चाहिँ पर्फर्म गर्नुभयो भने तपाईँले अर्को सेक्टरमा जाँदाखेरि त्यस्तो फरक पर्दैन। मलाई पनि ब्याङ्किङमा पनि मलाई केही पनि फरक भएन कि म ब्याङ्कमा काम गरेँ, त्यसपछि म प्राइभेट सेक्टरमा आएँ।
तर एउटा के हो भने राजनजी, अब फोरमको नाम भनौँ, कुनै एउटा फोरममा मैले दुई तिनवटा फोरममा यो कुरा सुनिसकेँ।
हजुर हजुर,
आज त अब डिफ्रेन्ट ब्याङ्कहरूमा त सबै सिइओदेखि लिएर म्यानेजमेन्टको हाई लेभल टप लेभलमा त सिएहरू नै हुनुहुन्छ नि त, भेरी गुड फर अस त्यो होइन। बट आज के भन्नुहुन्छ भने मार्केटले के भन्छ भने अथवा त्यही ब्याङ्कका डाइरेक्टरहरूले अथवा कसले के भन्नुहुन्छ भने सिएहरू त्यहाँ एज अ सिइओ भएर चाहिँ खालि ब्यालेन्स सिट म्यानेज गर्ने काम मात्रै गर्नुभएको छ। जस्ट डे बिफोर उहाँहरू त्यहाँबाट हट्नुहुन्छ, ब्याङ्कको के हालत छ भन्ने कुरा देखिन्छ भन्नुहुन्छ क्या उहाँहरूले। तपाईँ त ब्याङ्किङ सेक्टरमै हुनुहुन्छ, मलाई लाग्छ सिए सिइओसँगै काम गर्नुभयो होइन, कसरी के छ अवस्था अहिले अलिकति थोरै?
राइट राइट। मैले चाहिँ त्यही पहिला भने जस्तो इकोनोमी एकदमै ग्रे र ग्रे छ, होइन, एकदमै ग्रे इकोनोमी छ हाम्रो।
अब त्यो सिइओले जतिसुकै म्यानेजमेन्ट गर्न खोजे पनि इकोनोमी रिफ्लेक्टै हुन्छ कि एनपिएल त्यही नै हो होइन। कस्टमरले तिर्न नसकेपछि त त्यो जतिसुकै सिइओले म्यानेज गर्न खोजे पनि होइन, इकोनोमी अनुसार त त्यहाँ अब पुगि नै हाल्छ।
तर सिचुएसन जे छ त्यसलाई चाहिँ म्यानेज नगरिकन जे अवस्था छ त्यसलाई ट्रान्सपेरेन्टली नदेखाएर त्यसलाई म्यानेज गर्न चाहिँ एकदम सिए भएको सिइओहरू चाहिँ एकदम त्यहाँ चाहिँ इन्गेज भएको छन्। त्यसले गर्दा चाहिँ इकोनोमीमा जुन इम्प्याक्ट पर्नु पर्थ्यो त्यो भइरहेको छैन अथवा देखिरहेको छैन बाहिर,
राइट राइट, तर त्यो लङ टर्ममा चाहिँ देखिन्छ होइन।
त्यस्तो लाग्छ। त्यो छ विन्डो ड्रेसिङ छ त पक्का हो।
त्यो विन्डो ड्रेसिङ भनेको चाहिँ सर्ट हो, छ, यो चाहिँ छ, विन्डो ड्रेसिङ त छ, पक्कै छ, विन्डो ड्रेसिङ त पक्कै छ। किनभने तपाईँले रिपोर्ट हेर्नुभयो भने एनपिएलको रेसियो हेर्नु न सबैको, त्यो 1, 1.5 to 5मै म्यानेज गर्न खोज्छन् होइन धेरैले होइन। अब तपाईँले त्यही बुझिहाल्नुहुन्छ नि, 5भन्दा माथि त कट्न दिएको छैन कमर्सियल ब्याङ्कले होइन।
होइन, अलिकति हामीलाई हेर्ने एसपाइरेन्टले पनि त्यो कुरा बुझुन् क्या, किनभने त हाम्रो काम त कन्ट्रिब्युसन पनि हो नि त।
1.5 to 5, okay,
म त्यो कुरा पनि गर्छु।
right right, okay, right,
अहिले हामीले हाम्रो फ्याटर्निटीलाई कसरी visible गराउने भन्ने कुरा, तर खालि के अरे भन्छ ब्ल्याकलाई म्यानेज गरेर अलिकति ग्रे बनाउने कि होइन, ब्ल्याक is black भनेर देखाउने भन्ने कुरा हो नि त होइन।
right right.
हामी चाहिँ ग्रे बनाउन खोजिरहेछौँ भन्ने कुरा देखिन्छ क्या, त्यो हो कि होइन? किनभने म त ब्याङ्किङ सेक्टरमा त्यसरी अलिअलि अडिट साइडमा इन्भल्भ भइयो होला, डाइरेक्टली त्यो अपरेसनल पार्टमा इन्भल्भ भएको छैन होइन। किन म्यानेजमेन्ट स्किलले त टिम म्यानेज गर्ने हो, अपरेसन म्यानेज गर्ने हो, बट पुरै फाइनेन्सियली म्यानेज गरेर त्यसलाई चाहिँ नराम्रो कुरा राम्रो देखाउनु त भएन नि त। तर त्यो छ कि छैन भनेर मात्रै बुझ्न खोजेको।
होइन, यसरी पनि हेरौँ न, हाम्रो लोनको ग्रोथ बिचमा कोभिडको टाइम पछाडि लोनको ग्रोथ एराउन्ड 24, 30%सम्म, 24 to 30%सम्म ग्रोथ भयो। तर इकोनोमी हेर्नु त अहिले ग्रोथ भएको छ त छैन नि, त्यो पैसा कहाँ गयो त?
छैन।
प्रोडक्टिभ सेक्टरमा त गएन नि। एग्रिकल्चरमा हेर्नु त एग्रिकल्चर लोनको ल अडिटै होस्, म त्यो भन्छु कि अडिटै होस् न एग्रिकल्चर फन्डको युटिलाइजेसनमा, सब्सिडी लोनको एक्चुअली गएको छ कि छैन, कतिवटा भैँसी छन्, कति कति छ प्रोडक्टिभिटी, मेजरमेन्ट गरौँ न त।
सब्सिडी लोनको कहाँ गाई छन्। हो हो हो
म त यो पनि भन्छु, म त अस्तिसम्म मैले मेरो फेसबुकमा पनि लेखेको छु, हामी यति सिए छौँ, यति सहकारीको यति अनियमितता भन्ने हुन्छ, फरेन्सिक अडिट गरौँ न, एग्रिकल्चरल फन्डको मिसयुटिलाइजेसनको अडिट गरौँ न।
हो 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 हो
सबैजना हाम्रो त्यो जुन नलेज छ त्यो युटिलाइज होस् क्या, हाम्रो युटिलाइज होस् होइन।
त्यसलाई युटिलाइज गरौँ न।
यति धेरैजना हामी 3000 चार्टेड एकाउन्टेन्ट छौँ, त्यो सेक्टरलमा डिफ्रेन्ट सेक्टरमा छौँ होइन।
हो हो हो
त्यो साथीहरूलाई हाम्रो स्कोप पनि बढ्छ होइन। ब्रान्च अडिट इन्डियामा दाइले पनि देख्नुभयो होला, ब्रान्च अडिटको कन्सेप्ट पनि भयो, नेपालमा खै त ब्रान्च अडिटै भएन होइन।
हो हो थियो। हो, आउने आउने भन्यो त्यत्तिकै अनि उ भयो त्यसपछि।
सर्टिफिकेसन गराइदिनु, सर्टिफिकेसन जस्तो प्रोजेक्सनहरू त बन्छ, तर प्रोजेक्सन पनि सर्टिफिकेसन हुनुहोस् न होइन।
हो हो हो।
हाम्रो प्रोस्पेक्टसको लेभलमा त सर्टिफिकेसन गर्छन् सिएहरूले होइन, तर चाहिँ
तर ग्रे मार्केटमा हामी सर्टिफिकेट गर्दै हिँड्यौँ भने त हामीलाई सिआइबीले बेला बेलामा पक्र्न थाल्छ फेरि, त्यस्तो भयो भने त।
त्यो त हो, तर चाहिँ यसलाई चाहिँ डिसिप्लिन हुँदै गएपछि त त्यो प्रोसेसमा आइहाल्छ।
because सर्टिफिकेसन चाहिँ कसरी ब्याङ्कले कसरी लिन्छ जस्तो लाग्छ भने मलाई चाहिँ मेरो विचारमा चाहिँ सिएको जुन सर्टिफिकेसन छ ऊ आफ्नो कन्ट्रोललाई एस्योर गर्न सक्दैन ब्याङ्कले होइन।
ओके, right right
They want to assure from another people के
right right, यो चाहिँ एकदम म मान्छु right
हो नि होइन। Because कतिपय केसमा मैले आफै पनि भोगेको छु त्यो। अब अहिले त अब अलिकति अर्को बिजनेसले भात खान पाइन्छ भन्ने भएर छोडियो होला होइन, बट धेरै सिनियरहरूले पनि त्यो भोग्नु भएको छ क्या।
right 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 right.
किनभने ब्याङ्कलाई थाहा छ एनटिए पुग्दैन, ब्याङ्कलाई थाहा छ यो पुग्दैन, बट ब्याङ्कले चाहन्छ सर्टिफिकेसन आओस् सिएबाट क्या,
Capital पुग्दैन, क्यापिटल पुग्दैन, सेयर लागतमा क्यापिटलै हुँदैन।
क्यापिटल पुग्दैन होइन।
राइट,
अनि अब त्यसलाई जसरी एडभान्स देखाएर हुन्छ के देखाएर हुन्छ त्यो म्यानेज गर्ने काम गरिरहेको हुन्छ क्या ब्याङ्कले। त्यो त हायर लेभलसम्मै, ब्याङ्कको हायर लेभलसम्मै यो कुरा त पुगेकै हुन्छ नि, थाहा हुन्छ नि उहाँहरूलाई त।
यो पुग्छ। त्यही त पहिल्यै हामी कुरा जस्तो इकोनोमिक ग्रे नै छ कि अब त्यसलाई कतिसम्म ब्याङ्कले म्यानेजमेन्ट गरिरहेछ होइन, तर कुनै न कुनै दिन ब्याङ्कले पनि यो फुट्छ कि अब ब्लास्ट हुन्छ, यो ब्लास्ट हुन्छ, यो ब्लास्ट हुन मलाई टाइम पनि लाग्दैन जस्तो लाग्छ।
ब्लास्ट हुन्छ।
इन्टरनेसनल फर्महरूले अडिट गरेपछि केही न केही चाहिँ उनीहरूले रिकमेन्डेसन, राम्रै रिकमेन्डेसन दिन्छन् अब अडिट भयो भने। र it is very necessary to नेपालको ब्याङ्कहरूको अडिट हुन एकदमै नेसेसरी छ जस्तो लाग्छ इन्टरनेसनल फर्मले।
तर मनोज ग्याली सरको एउटा प्रोग्राममा चाहिँ उहाँको भन्नुहुन्छ, मैले नामै लिएर भन्ने, उहाँ चाहिँ अब त्यसरी ब्याङ्क डुब्दैन, अलिकति पानीमा खुट्टा चाहिँ छोएको छ, अब भारी वर्षा हो भने डुब्ने कुरा बेग्लै कुरा हो, तर त्यो टाइम लाग्छ भन्नुहुन्छ क्या त्यसलाई।
राइट, होइन, मलाई चाहिँ डुब्दैन जस्तो लाग्छ।
हो
मलाई चाहिँ डुब्दैन, किन भन्दाखेरि हाम्रो इकोनोमीको साइकल भनेको तपाईँ साइकल चलाइरहनु भएको छ भने एक्सिडेन्ट हुने चान्सै कम हुन्छ क्या।
हो,
हाम्रो ब्याङ्किङले पनि त्यति ठुलो रिस्क लिएको छैन क्या, स्लो मोसनमा छ, केही पनि हुँदैन, ठुलो केही इम्प्याक्ट गर्दैन, ठुलो केही इम्प्याक्ट गर्दैन।
स्लो मोसनमा छ, टक्रा खायो भने तपाईँको अगाडि लाइट मात्रै फुट्छ बोन।
अब हाम्रो डिपोजिट इनफ नै छ होइन, फरेन रेमिट्यान्सहरू मजाले आएको छ, केही डुब्दैन। तर हाम्रो कन्सर्न मात्रै के हो भन्दाखेरि बेसिकली कन्सर्न त्यो डिपोजिट, त्यो लोनहरू जहाँ गएको छ त्यसलाई प्रोडक्टिभिटी मात्रै होस् भन्ने मात्रै कन्सर्न हो क्या।
होइन, प्रोडक्टिभिटी जाओस् होइन, जहाँ चाहिँ किसान हो भने किसानलाई पुगोस्।
हो
किसानलाई कोलेट्रल किन चाहियो?
हो हो।
कोलेट्रल नै बाटो भएको कोलेट्रल चाहियो, किसानलाई जग्गै हाल्नु पऱ्यो, त्यो त राम्रो भएन नि त, होइन।
अनि यो खालको कन्ट्रिब्युसन जुन हाम्रो यो इकोनोमिक लेभलको नलेजको जुन कन्ट्रिब्युसन हुन्छ नि, त्यो ब्याङ्कमा काम गर्दाखेरि चाहिँ हायर लेभल म्यानेजमेन्टले अथवा बोर्डले भनौँ न, त्यसले चाहिँ हामीसँग त्यो त्यहाँ काम गर्ने सिएहरूसँग त्यो कन्ट्रिब्युसन लिन्छ कि लिँदैन, इनपुट लिन्छ कि लिँदैन?
यस्तो भयो। यसमा चाहिँ हाम्रो सिएहरूलाई पनि अलिकति नराम्रो पनि अहिले त हजुरले भने जस्तो फाइनेन्सियल्स मात्रै हेरेँ, प्रफिटेबिलिटी मात्रै हेरेँ, इकोनोमीको प्रस्पेक्ट चाहिँ एकदम कम सिएले हेरे भन्ने चाहिँ छ। त्यो चाहिँ हाम्रो गभर्नर सरलाई पनि अलिक कहिलेकाहीँ चाहिँ त्यो लाग्छ होइन, प्रफिटेबिलिटी कन्ट्रोल मात्रै हेरेँ, तर चाहिँ ओभरअल इकोनोमी चाहिँ हाम्रो बढेन त्यो भन्ने चाहिँ कुरा चाहिँ एकदमै छ होइन।
हो हो
त्यो चाहिँ हाम्रो कन्सर्न, हामीले चाहिँ एकदमै हामीलाई बजर हुन्छ नि, बज चाहिँ हामीलाई गर्नै पर्छ कि हामीले इकोनोमीमा के कन्ट्रिब्युट गरिरहेछ हाम्रो मेजर स्टेप्स र प्रोडक्टिभिटी लेभल त एकदमै डाउन भयो नि त नेपालको होइन।
हो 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 हो
किसानलाई लोन त दिनै पऱ्यो नि होइन, किसानलाई लोन दिनु पऱ्यो।
हो।
कुनै अन्टरप्रेनर आउँछ, उसँग कोलेट्रल छैन, उसँग बिजनेस आइडिया छ भने उसले लोन पाउनै पऱ्यो।
लोनबाट के आयो भन्ने कुरो चाहिँ छैन, आउटपुट चाहिँ थाहा छैन होइन?
हजुर, कोलेट्रल सबैसँग हुँदैन नि त, धन त हुँदैन नि त उसँग, सबैसँग जग्गा हुँदैन होइन।
त्यही त। हो
सानै स्ट्रगल गरेर आयो तर उसँग कुनै बिजनेस आइडिया छ नि, उसले ब्याङ्कले रिस्क लिनु पऱ्यो नि त। ल एनपिएल भएर इन्डियामा छैन एनपिएल, नन पर्फर्मिङ लोन छ नि, 10% 12% चाहिँ NPL, but they are managing it होइन।
हो हो छ किन नहुने? हो,
उनीहरूले गभर्मेन्ट लेभलले पनि ल नन पर्फर्मिङ लोन छ, तिमीहरूलाई रिफन्ड पनि दिन्छ, सब्सिडी पनि दिन्छ होइन, केही छैन।
त्यो अनुसार हो हो
रिस्क टेकिङ त हुनैपर्छ।
हुनैपर्छ।
हाम्रो नेपालमा कमी नै रिस्क टेकिङको कमी भयो कि ब्याङ्कले पनि रिस्क लिनैपर्छ, हाई सेक्युरिटी चाहियो, सर्टिफाइड चाहियो, सिडी रेसियो पुग्नै पऱ्यो होइन, क्यापिटल एडिक्वेसी हुनै पऱ्यो, त्यो इन्टरनेसनल नर्म पनि छ होइन।
हाई सेक्युरिटी चाहियो, सर्टिफाइड चाहियो होइन, पुग्नै पऱ्यो होइन। एक्चुअलमा जेसुकै होस् फिजिकल्ली देखिनु पऱ्यो भन्ने कुरा होइन।
राइट, त्यो चाहिँ हुनैपर्छ। मैले इन्डियामा पनि स्टक अडिटहरू देख्दा चाहिँ राम्रैसँग हुन्थ्यो कि उनीहरूले म्यानेजमेन्टहरू रिस्क टेकिङको लागि हुन्छ 50% कोलेट्रल लिन्थे, 50% बिजनेस कोलेट्रल भयो भने पुग्थ्यो। हाम्रो त एफएमबीको होइन फेयर मार्केट भ्यालुको जम्मा 40% 30% मात्रै पनि त्यो भएन कि बिजनेसलाई त्यस्तो नजरियाले हेर्दा चाहिँ।
अनि मैले देखेको चाहिँ अब लो लेभल म्यानेजमेन्ट भन्दा पनि टप लेभल फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ टक्क मिल्यो ठ्याक्क, अनि एजिएममा बोर्डमा टक्क प्रेजेन्ट गर्ने, अनि त्यसपछि गुड भयो, एजिएम गुड भयो, त्यसपछि पार्टी सार्टी भयो, सक्यो।
राइट राइट, हो,
अनि लो होइन
त्यस्तो नेगेटिभली पनि नहेरौँ। ब्याङ्कहरू अब कन्क्लुड गर्दा चाहिँ ब्याङ्कहरू ओभरअल सेफ नै छन् होइन, तर हाम्रो कन्सर्न्स भनेको चाहिँ प्रोडक्टिभिटी हो। प्रोडक्टिभिटी ल्याउनको लागि चाहिँ यो सस्टेनेबिलिटी, सिएसआरको प्रस्पेक्ट होस् कि। अब ब्याङ्कको रिपोर्टमा नि के आओस् भन्दाखेरि ब्याङ्कले गरेको टप 100 क्लाइन्टले के के चाहिँ कन्ट्रिब्युट गर्यो त्यो इकोनोमीमा, एग्रिकल्चरमा हाम्रो यति गयो, यो कस्टमरको चाहिँ हाम्रो उद्देश्य उनीहरूको चाहिँ लाइफ परिवर्तन भएको देखाउँ न।
ओके ओके
5वटा चाहिँ भैँसी थियो भने उसले चाहिँ 100वटा भैँसी बनायो भन्ने होइन, उसले चाहिँ 5 एक बिघामा गर्थ्यो भने उसले 20 बिघामा गऱ्यो भन्ने, त्यो चिज चाहिँ आओस् कि उसको रिपोर्टमा पनि।
हो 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 हो
त्यस्तो भएपछि कस्टमर पनि खुसी हुन्छ नि, उसलाई पनि लोन गयो, प्रेज गरिरहेछ, उसको यो लाइफ पनि भएछ।
खुसी हुन्छ नि, प्रेज गरिरहेछ उसले। हो हो एक्ज्याक्टली।
लघुवित्त पनि यही केस हो कि प्रायः जस्तो यही नै हो।
ल ठिक, ब्याङ्क एकदम आज अब पर ब्याङ्कै कुरा धेरै गरियो होइन।
ल आज धेरै कुरा गरेँ है, ब्याङ्कको कुरा धेरै भयो क्या।
अब हाम्रो फ्याटर्निटीलाई पनि एकदम भिजिबल बनाउँछ, किनभने म जहिले पनि कुरा गर्छु क्या, डक्टर इन्जिनियर हुँ भनेपछि कुनै सोसियल पार्टीमा होस्, कुनै पर्सनल मान्छेलाई भन्दा होस्, they know everything, ओहो डक्टर ओहो इन्जिनियर भन्छन् होइन। तर सिए पनि त्यति नै रेपुटेड प्रोफेसन त हो नि त होइन। हामी हरेक सेक्टरमा चाहिन्छौँ, हरेक सेक्टरमा छौँ पनि। यसलाई अझै भिजिबल बनाउनलाई हामीले के गर्नुपर्छ? तपाईँ हाम्रो लेभलको सिएहरूले, हामीभन्दा सिनियरले के गर्नुपर्छ, हामीसँग कोअर्डिनेसन कसरी गरिदिन्छन् अथवा हामीलाई कसरी डोर्याउँछन् सिनियरहरूले, र हामीले हामी पछि आउनेलाई कसरी डोर्याउन सक्छौँ, ताकि हाम्रो फ्याटर्निटी, हामी आफ्नै सिए फ्याटर्निटीको भिजिबल चाहिँ सोसियल उसमा एकदम राम्रो होस्, गभर्मेन्ट सेक्टरमा होस्, जहाँ होस्, बेला बेलामा कुरा आइरहेको हुन्छ नि त हाम्रो, कसरी गर्न सकिन्छ जस्तो लाग्छ?
लमा चाहिँ जहाँ पनि हुन्थ्यो नि प्राइभेट इन्ट्रेस्ट र पब्लिक इन्ट्रेस्ट भनेको होइन, कम्पनी एक्टमा पनि जहाँ पनि जुन सेक्सनमा पनि प्राइभेट इन्ट्रेस्ट कि पब्लिक इन्ट्रेस्ट भन्ने होइन।
इन्ट्रेस्ट हो हो
अहिले आएर चाहिँ मलाई फिल हुन्छ कि यो प्राइभेट इन्ट्रेस्ट र पब्लिक इन्ट्रेस्ट भनेको त यति ठुलो टर्म रहेछ भन्ने हुन्छ कि हामी सिएहरूले पनि खालि प्राइभेट इन्ट्रेस्टमा पनि छौँ कि हामी डराएको छौँ कि होइन। इन्टरभ्यूहरू कम देखिन्छ नि पुरानो सिएहरूको, जस्तो हाम्रो लोचन कार्कीको भनौँ होइन, अब त्यो मेडिकल काउन्सिल्सहरूको चाहिँ उनीहरू डक्टरहरू आएर आफ्नो आफ्नो मजाले गफ गर्छन् होइन, भिजिबल छन्, उनीहरूको आर्टिकल पनि आउँछ।
हो मजाले गफ गर्छन्। हो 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 हो
हाम्रो सिएहरू चाहिँ डराए जस्तो होइन।
मिडिया पर्सन होइन म भन्छन्।
हो, कति नै उनीहरूलाई पनि डर छ, कति ठाउँमा सिग्नेचर गरेको हुन्छ होइन, सिए सिग्नेचर कसैले त्यो उसको कुरा मन नपरेर डिसिप्लिनरी कमिटीमा हालिदियो होइन, कति होइन, कति हाम्रो ल पनि त्यो अलि मतियारहरू के के चलिरहेछ होइन, त्यो मतियारबाट ऊ पनि आफू पनि सेफ हुनु पऱ्यो होइन।
हो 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 अँ हो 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 हो
त्यो कारणले गर्दाखेरि पब्लिक इन्ट्रेस्टमा गएनन् कि, पब्लिक इन्ट्रेस्टमा नगएपछि पब्लिकको लागि बोल्नु भएन नि त, पब्लिकले त त्यो भिजिबलै हुँदैन नि त।
हो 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 हो
मुख्य कुरा त्यो भयो। कोही न कोही सिए चाहिँ मलाई लाग्छ सर्टेन नम्बर अफ सिए चाहिँ यो प्राइभेट इन्ट्रेस्टको बाउन्ड्रीबाट पब्लिक इन्ट्रेस्टमा आउनु पऱ्यो, सबैजना नआओस् होइन, पब्लिक इन्ट्रेस्टको मा बाउन्ड्री आओस्, मजाले कुरा गरोस्।
अँ बाहिर आउनु पऱ्यो। हो, एकदम राम्रो हो, भेरी गुड। हो
यो चाहिँ फरेन्सिक अडिट भनौँ होइन, यो सहकारीको अनियमितता के भएको त, what is actually भनौँ न, सहकारी त्यो
अँ हो हो खालि हामी झोला बोकेर हरियो कलममा टिक लाउने मात्रै होइनौँ भन्ने कुरा त बोलिदिनु पऱ्यो नि आएर, होइन?
राइट बोलिदिनु पऱ्यो।
हामीले चाहिँ समाजलाई पनि एक तरिकाले म्यानेजमेन्ट गर्न सक्छौँ भन्ने तरिकाले बोलिदियो भने त हुन्छ नि त, होइन?
राइट राइट राइट।
त्यो भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। अनि त्यसमा हामीलाई सिनियरले कसरी साथ दियो भने ठिक होला, हाम्रा सिनियरले?
सिनियर नै लाग्नुपर्छ जस्तो लाग्छ, सिनियर लाग्नु पऱ्यो।
हो
सिनियर जस्तो मनोज गेवाली सर नै हुनुभयो, उहाँ कति भिजिबल हुनुहुन्छ, कति आफ्नो कुराहरू चाहिँ स्ट्यान्ड बाई राख्नुहुन्छ होइन।
हो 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 हो
त्यस्तो सरहरू आउनु ब्याङ्किङमा उहाँले
हो टाइकुन उहाँ त एउटा टाइकुनै हुनु नि।
होइन, उहाँले चाहिँ मजाले आफ्नो कुराहरू राखिदिनुहुन्छ नि त। त्यस्तै गरेर अरू पनि होइन, उहाँ सेलिब्रिटी नै हुनुभयो नि त अहिले त, केही उहाँको फेसबुक पोस्ट हुँदा बित्तिकै आइहाल्छ होइन, सबै अनलाइन खबरमा।
अनि तर सोसियल फोरममा पनि उहाँले देख्दै बोलिराख्नु भएकै हुन्छ होइन।
राइट,
खालि त्यसलाई चाहिँ अब त्यो मिडिया वाइज चाहिँ धेरै हुँदैन कि।
ओके राइट,
हामी आफै पनि तपाईँको सिएले सिएको कुरा सेयर गर्दैनौँ क्या यहाँनिर, अनि उसले राम्रो बोलेछ भनेर भन्न सक्दैनौँ होइन, त्योभन्दा म राम्रो बोल्छु भनेर हो कि।
हो हो हो।
तर त्यसलाई चाहिँ अब त्यो कन्ट्रिब्युसन चाहिँ अब त्यो हाँसी मजाकको कुरा बन्छ क्या धेरै जस्तो कुराहरू, तर त्यसले कति चाहिँ इम्प्याक्ट पर्छ सोसलमा भन्ने कुरा हामीले बुझेर त्यसलाई सेयर गर्दै जान्थ्यौँ नि त। त्यो खालको फिल भएको छ कि छैन हामीलाई चाहिँ सिनियरले साथ दिइरहेको हुन्छन्?
अर्को कुरा के भने सिनियर सरहरूको प्रब्लम के हो भने they are doing CA until होइन अन्तिमसम्म आफ्नो जर्नी नहुँदासम्म उहाँहरू त्यहीँ हुनुहुन्छ कि रिटायर नहुने होइन, मिडियामै नजाने होइन, पोलिटिक्समा जाने।
रिटायर कहिले पनि न
एटलिस्ट 60, 65, 70 एज 55, 50 पछि चाहिँ आफ्नो अलिकति सम्पन्न हुन थालेपछि होइन म सोसियल सेक्टरमा जान्छु, पब्लिक इन्ट्रेस्टका कुराहरू गर्छु होइन, त्यो भयो भने पनि राम्रो हुन्थ्यो होला। अनि जुनियरले पनि उहाँहरूले स्पेस पाए, स्कोप पनि पाए होइन, उनीहरूले नि फर्महरूको आफ्नै होइन स्कोप पनि बढाउनु पाए।
हो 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 हो
बिचमा स्टक छ क्या 80, 81सम्म लास्टसम्म केही हुनुहुन्थ्यो, प्र्याक्टिसै उहाँको सिग्नेचरै हुन्छ कि, त्यो रिटायरमेन्ट हुनु पऱ्यो क्या।
हो त्यही त हाम्रो एसोसिएसनमा पनि त्यो लाइफ मेम्बर मात्रै नभएर होइन तिमीहरूले यो गर्नुपर्छ भनेर वे फरवर्ड आएर होइन कन्ट्रिब्युसन गरेर यो गरेर यो भएन, गाली नै वेमा होस् होइन, यो भएन तिमीहरूले गर्न जानेनौ, यसो गर यसरी गर भनेदेखि त हाम्रो फ्र्याटर्निटीको भ्यालु त आफै माथि बसेर बढेर आइहाल्थ्यो नि होइन।
राइट, एब्सोल्युटली, हो नि, हो नि,
तर त्यो किन अब हाम्रो पालो सक्यो तिमीहरू गर भनेर भनिदिने, अनि हामीले गरेको पनि के गरिरहेको छौ तिमीहरूले केही गरेको छैनौ भनिदिने कि, त्यो भइरहेको जस्तो फिल हुन्छ क्या मलाई चाहिँ होइन।
हो, राइट, हो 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 हो।
हामी अब एकानमा जोडिरहेको केसले गर्दाखेरि
र यसमा मैले एउटा जोडिहालेँ, अब हाम्रो कर चुक्ता भनौँ न होइन, कर चुक्ता अब इन्डियामा हजुरले पनि फाइल गर्नुभयो होला, एक्नोलेजमेन्ट आएपछि सक्यो। हाम्रो कर चुक्ता हाम्रो यही डिस्कसन हुन्छ कि ट्याक्स अफिसलाई सबै चिज छ तिरेको छ, अथवा अनलाइन सिस्टममा एउटा क्वेसनियर बनाइदिनु न, has TDS been paid, payable been paid, has all the tax been paid, voucher तपाईँ देखाइदिनु पऱ्यो होइन, एउटा भेरिफिकेसन गर्ने अनलाइन भेरिफिकेसन गरोस्, जानै परेन, कस्तो गाह्रो हुन्छ इन्टरफेस के, त्यो क्लाइन्टको इन्फर्मेसनलाई लिएर जाँदा एकदम गाह्रो हुन्छ कि ट्याक्स अफिसमा।
ट्याक्स अफिसलाई नढोइकन नढोइकन अँ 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 हो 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 अनि बरु पेमेन्ट नभइकन त्यो फर्दर अगाडि नै नबस्न प्रोसेस होइन, त्यहीँ रोकियोस् न, तपाईँ रिटर्नको सबमिसनै नहोस् होइन,
हो, नबढोस्, राइट, त्यही रोकियोस्, हो हो, राइट, हो, होइन रिटर्न फाइलिङ होस्, त्यो एक्नोलेजमेन्ट नहोस् कि, हो हो, राइट, हो हो,
त्यो एक्नोलेजमेन्ट नआओस् त्यसपछि होइन, पे गरिसक त्यसपछि हरेक दिनको इन्ट्रेस्ट क्यालकुलेट अनि पे भएपछि आओस्, त्यो भने राम्रो हुन्छ। त्यो यस्तो हो कि अहिले अनलाइन पनि भन्छ हामीलाई होइन, कतिपय केसमा म आज चाहिँ कुरा गर्ने कुरा निक्ल्यो गर्न थालिहालेँ क्या।
ओके, राइट
अनलाइन भन्छ, हामीले सबै डकुमेन्ट आज अनलाइन पनि फाइल गर्छौँ, तर त्यो अनलाइन फाइल के भयो भने खालि डेटा मेन्टेनको लागि मात्रै भयो क्या।
राइट,
त्यसपछि हामी के गर्छौँ, फेरि हार्ड कपी बोक्छौँ, फाइल बनाउँछौँ, अझै उस्तै परे हाम्रो माथि फर्मको चाहिँ एडभर्टिज हुने गरी फर्मको ठुल्ठुलो नाम लेखेर क्लाइन्टको डकुमेन्ट हुन्छ, फर्मको नाम हुन्छ क्या। फर्मकै फाइल भयो हुन्थ्यो नि त, फर्मको फाइल, फर्मको नामको फाइल रेकर्ड फाइल हुन्छ, क्लाइन्टको डकुमेन्ट हाल्छौँ, त्यो अब ट्याक्स अफिसले पनि हो यो फर्मबाट आएको भनेर चिनोस् भन्ने हुन्छ होला, अनि त्यो लग्यो फेरि बुझायो। वान टाइम हामीले एज अ सफ्ट कपी बुझाइसकेका हुन्छौँ। त्यो धेरै प्रब्लमहरू छ, अब त्यसले त्यतातिर नलाग्नु, फेरि हामी त्यो कुरा गर्न थाल्यौँ भने पोडकास्ट 3-4 घन्टाको गर्नुपर्ने हुन्छ होइन।
हो, राइट, रमाइलो लाग्छ हामीलाई फेरि यही सेक्टरको कुरा गर्न।
अब आउने एसपाइरेन्ट हाम्रो जुन जो प्लस टूबाट आउँदै हुनुहुन्छ त्यसलाई पनि हामीले मोटिभेट गर्नुपर्ने हुन्छ, किनभने क्राउड त तलदेखि बढ्दै जाने हो।
हजुर,
उनीहरूलाई इन्सपायर गर्नका लागि सिए किन पढ्ने त, त्यस्तो ब्युटिफुल पार्ट के छ सिएमा?
सिएको ब्युटिफुल पार्ट नै तपाईँ मल्टी डाइमेन्सनल हुनुहुन्छ जस्तो लाग्छ कि। यदि फाइनेन्सको चाहिँ मलाई बादशाह कोर्स नै लाग्छ कि सिए चाहिँ एकदमै बादशाह कोर्स नै हो।
हो,
तपाईँको यो कोर्स भएपछि तपाईँ एकदम ओपन हुनुहुन्छ कि केही नभए पनि होइन, आफू कन्सल्टिङै गरेर पनि होइन, कसैको जब नै नगरेर पनि आफूले मजाले फ्रिल्यान्सिङ कोर्स जस्तो होइन, बिजनेस जानु बिजनेस ओपन होइन, कतिवटा सेक्टर ओपन हुन्छ कि यसमा चाहिँ।
हो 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 हो
त्यही भएर नि अब प्र्याक्टिस बुढेसकालसम्म भनौँ, प्र्याक्टिस एउटा सिग्नेचर चल्छ, प्राइड पनि हो होइन।
हो हो
आफूले अब नरेन्द्र मोदीजी एकचोटि आउनुभएको थियो नि, उहाँले मेरो बरु सिग्नेचरको केही अहमियत भन्दा चार्टेड एकाउन्टेन्टको सिएले साइन गरेको ब्यालेन्स सिट भएपछि त्यो अझै गोल्डन सिग्नेचर, प्राइम मिनिस्टरको सिग्नेचर भन्दा नि सिएको सिग्नेचर चाहिँ ठुलो।
हो हो हो। त्यसमा अर्को हिसाब हुन्छ, सचिन तेन्दुलकरले चाहिँ सबैलाई म अटोग्राफ दिन्छु but I need autograph of CA in my balance sheet भनेर भनेको छ नि त होइन।
Right,
त्यो त त्यो एकदम राम्रो भयो। तर अब फिनेन्सियल किनभने करियर पनि त सँगसँगै चुज गर्नु, लाइफ पनि चलाउनु पऱ्यो। अब जस्तै एउटा कुरा चाहिँ मैले सोधिहालेँ बिचमा, लाइफ ब्यालेन्स गर्न हामीलाई एकदम गाह्रो हुन्छ। जस्तो ब्याङ्किङमा काम गर्नुहुन्छ, बिहानै 9 बजे दौडेर अफिस पुग्नु पऱ्यो, 10-11 बजीसम्म, कहिलेकाहीँ राति बजीसम्म पनि बसिन्छ भन्ने हुन्छ। हामी प्र्याक्टिसनरलाई पनि सधैँ क्लाइन्टकै तनाव लिएर हामी टेन्सनमै बसिरहेको हुन्छौँ। तपाईँ पनि म्यारिड भइसक्नु भएको छ होइन, अब प्यारेन्टहुडमा नपुगे पनि दुइटै कुरालाई त म्यानेज गरिराख्नुपर्छ नि त।
right, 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 right.
कसरी म्यानेज गरिराख्नुपर्छ एकचोटि यसो आफ्नो overview as a young के अरे चार्टर एकाउन्टेन्टको हिसाबमा।
Okay, मलाई चाहिँ love to the profession and यो त्यो प्यासनेट भएपछि हुन्छ नि, एकदमै मजा आउँदो रहेछ कि।
फर्स्ट प्रायोरिटी के हो, फ्यामिली कि प्रोफेसन?
यो गाह्रै हुन्छ होला।
गाह्रो छ यो।
This is also the family होइन, माया नै यही हो कि। अब त हामी भनौँ न जब कोहीमा जाँदाखेरि चाहिँ हाम्रो 10 to 12 hours चाहिँ यसैमा बिताइरहेको हुन्छ नि त।
यसैमा बिताइरहेको हुन्छ।
घरको लागि त 3 घन्टा 4 घन्टा कहिलेकाहीँ टाइमिङ हो होइन। बेलुका पनि कुरा हुँदा चाहिँ ओहो यसको बारेमा कुरा हुने हुन्छ नि त, घरमा पनि कोही आउँदाखेरि
त्यो अरू थोक भन्दा इन्टिमेसीको कुरा भन्दा हामी धेरै जसो चाहिँ प्रोफेसनकै कुरा गरिरहेको हुन्छ होइन।
राइट त्यो। So I think you should love your work क्या। अब तपाईँ चाहिँ यसबाट छुटकारा पाउनै सक्नुहुन्न कि। तपाईँले चाहिँ ब्यालेन्स भन्ने कुरा सद्गुरुले पनि भन्नुहुन्थ्यो कि यो ब्यालेन्स भन्ने कुरा नै हुँदैन कि, यो वर्क लाइफ ब्यालेन्सै हुँदैन कि।
ओहो
तपाईँ यहीँ हुँदाखेरि आनन्द मजा आओस् कि तपाईँले काम गर्दाखेरि 10 मिनटको ब्रेकमा पनि तपाईँलाई आनन्द चिल होस् कि तपाईँले।
ओहो
तर चाहिँ 8 घन्टा काम गर्दा चाहिँ ओहो म कहाँ फसेछु, त्यो के गरेछु, म पैसैको लागि मात्रै हो कि, त्यो चाहिँ नहोस् कि।
हो रहेछु भन्ने चाहिँ
एकदमै माया गर्नु पऱ्यो। जुन चिज पनि माया गऱ्यो भने त अहिले त सिए पनि आउनुपर्छ भन्ने छैन त। अहिले त जुन चिज अहिले त कति डाइमेन्सनल भयो प्रोफेसन्सहरू होइन।
हामीलाई फेरि एकदम सुरुदेखि नै हार्डवर्क सिकाएको हुन्छ होइन।
राइट,
आर्टिकलसिपले हार्डवर्क सिकाउँछ, त्यो सिएको जुन कोर्स अफ स्टडी छ हाम्रो एक्जाम मेकानिजमले हामीलाई हार्डवर्क सिकाउँछ होइन। त्यसपछि टाइम बाई टाइम जति टाइम लाग्छ हामीलाई पास गर्नलाई त्यसले हार्डवर्क सिकाउँछ। अनि हामी एकदम हार्डवर्कमा एडप्ट भइसक्यो जस्तो त्यो चाहिँ भनौँ न, त्यो त एडिक्सन हो, हार्डवर्क हाम्रो लागि एडिक्सन भइसकेको हुन्छ। अनि हार्डवर्क अलवेज पे होइन, त्यसले जहिले पनि तपाईँलाई केही न केही बेनिफिट गर्छ नै। त्यो सिक्नको लागि सिएमा आउने हो। तर त्यो गर्दा गर्दै गर्दा गर्दै हार्डवर्क गर्दा गर्दै कति त अब थाक थकित भएर म सक्दिनँ भनेर गरे हुन्छ नि, तिनीहरूलाई कसरी इन्सपायर गर्ने त होइन। तपाईँले अझै अलिकति ट्राई गर्नुभयो भने हुन्छ, यो कारणले गर्दा चाहिँ नभएको हुनसक्छ भन्ने तरिकाले कुरा गर्दा
अलिकति ब्रेक लिनुहोस् होइन, ब्रेक लिनुहोस्। म चाहिँ मलाई साँच्चै नै मनपर्छ कि पर्दैन भनेर कोही कसै कसैलाई देख्छु कि
तपाईँ आफैलाई कति टाइम लाग्यो सिए हुनलाई? धेरै टाइम लागेन जस्तो लाग्छ मलाई।
मलाई लागेन खास। हजुर
कुनै पनि कतै ब्रेक भएन एउटा पनि
भयो, फाइनलमा चाहिँ ब्रेक भयो।
भयो होइन,
सिपिटी आइपिसिसी त छिटै भयो, फाइनल चाहिँ 2-3 एटेम्प लाग्यो लाग्यो लाग्यो।
एकैचोटिमा गरियो लाग्यो होइन। अनि त्यो एटम लाग्दाखेरि अनि फेरि अर्को एक्जाम दिने खालको जुन प्रेसर थियो त्यसलाई कसरी ह्यान्डल गरेर अझै मोटिभेट भएर चाहिँ सिए क्लियर गर्नुभयो त फेरि त्यसपछि?
मलाई चाहिँ अझ यो फर्स्ट एटेम्प चाहिँ अब यत्तिकै लै लैमा जस्तो भयो कि होइन। अब कसरी पढ्ने नै त्यो ऊ भएन कि, गाइडेन्स पनि त्यस्तो नहुने, अब आफ्नो सराउन्डिङमा नि सिएहरू चाहिँ डेली नै बसेर पढेँ।
हो हो, दिल्ली नै बसेर पढ्नु भएको होइन तपाईँ?
अनि पछि चाहिँ एक्जाम दिँदाखेरि चाहिँ यता आएँ। अनि मलाई चाहिँ थर्ड एटेम्पमा पुग्दाखेरि चाहिँ म अलिकति हुन्छ नि अब सबै चिज त गरेकै छ, किन भएको छैन होइन, एक्जाममा मैले कसरी एक्जिक्युट गर्न सकेँ होइन। मैले चाहिँ अझ महाभारत ऊ गरेँ कि मलाई चाहिँ मोटिभेसनको लागि महाभारत होइन, अनि गीताको चाहिँ 2-3 चोटि राउन्ड, अनि पढ्दै पढ्दै केही नसोच्ने गीताको त्यो अर्जुनले भनेको होइन, भगवान् कृष्णले भनेको सुने सुने गर्ने, त्यसले चाहिँ राउन्ड मोटिभेट गर्ने, कहाँ ऊ गर्ने।
हेर्नुहुन्थ्यो तपाईँले एपिसोड? सुनेको सुने गर्ने थियो।
त्यसपछि मलाई चाहिँ एक्सपेक्टेसन पनि भएन कि एक्जाम दिएर आएपछि म यही एटेममा पास गर्नुपर्छ भन्ने फिलै भएन कि मलाई चाहिँ।
ओके।
आफूले दिएँ। अनि अझ मैले के गरेँ भन्दाखेरि त्यो फ्रेस हुनलाई चाहिँ ट्युसन पनि पढाएँ क्या अझ मलाई पहिलेदेखि फाइनल नेपालमा हुँदै, नेपालमा आएँ अनि बिबिएसलाई ट्युसन पढाएँ कि।
त्यहाँ पनि इन्डियामै? ए नेपालमा आयो। ओके, ट्युसन कसलाई? ओके
अनि त्यसपछि चाहिँ कस्तो अब खुसीका साथ भन्नुभयो, त्यति बेला बोथ ग्रुपै क्लियर भयो होइन।
पढाउँदा पढाउँदै
पढाउँदा त्यही टक्क 15 दिन मात्रै ब्रेक लिएँ, 15-20 दिन मात्रै ब्रेकमा फ्यामिलीसँगै थिएँ।
यहाँ फ्यामिलीसँगै हुनुहुन्थ्यो? अनि पास भएको कुरो कसलाई सुनाउनु भयो सबैभन्दा?
अनि पास भएको म अफिसमा थिएँ होइन, इन्डियामा अफिसमा थिएँ। अनि के भन्दै हुनुहुन्थ्यो नि, मलाई साइडमा बस्ने मेरो को एसिस्टेन्ट हुनुहुन्थ्यो, म त्यति बेला फाइनेन्स म्यानेजरमै काम गर्थेँ होइन। एसिस्टेन्टमा मैले ह्यान्डसेक गराएर होइन, उहाँलाई करेन्ट जस्तो लागेको थियो अरे क्या, त्यस्तो त्यो एनर्जी थियो अरे क्या। अनि I was very happy क्या त्यो दिन त। म त होइन एकदमै के गर्ने के गर्ने, I was very happy, सबै चिज पुरा भयो जस्तो क्या।
के गर्ने के गर्ने एकदम।
I was very content, very blessed के त्यो दिन चाहिँ। I was very happy. हामी राति क्लबमा पनि गयौँ होइन, एकदमै सुदिङ के आफूलाई हुन्छ नि, 2-3 दिनसम्म केही पनि गर्न मन नलाग्ने कि त्यो आनन्दले। अनि आजकल पनि मलाई के हुन्छ नि, सिए पास गरेको अनि त्यसमा चाहिँ मार्क्स पुगेन है, म चाहिँ अहिलेसम्म भएको छैन कि भनेर मैले एक दुईचोटि सर्टिफिकेटै हेरेको छु क्या।
सपना पनि देखिन्छ कहिलेकाहीँ।
सपना अझै पनि भएको छैन क्या सिए जस्तो लाग्छ कि।
मलाई पनि तपाईँले ठ्याक्कै कस्तो दुईवटा कुरा तपाईँलाई मेरो एकदम कोरिलेट छ क्या। जस्तै मैले पनि महाभारत म्याक्सिमम् टाइम हेरेँ होला महाभारत होइन, जतिखेर अलिकति फ्री भयो म निन्द्रा लाग्यो महाभारत हेरिदिने।
ओके
अर्को कुरो आज पनि म तपाईँको इक्जाम छ मेरो भोलि, सपनामा क्या, सपनामै म देख्छु क्या, मैले कसैलाई तपाईँलाई फर्स्ट टाइम रिभिल गर्दैछु, मेरो भोलि इक्जाम छ भन्ने मैले सपना देख्छु।
ओके
अनि सपनामै मलाई अरे म पास पनि त भइसकेको छु भन्ने फिल आउँछ क्या मलाई।
ओ त्यही
पास भएपछि पनि फेरि इक्जाम किन दिनु पऱ्यो?
त्यही त हो, राइट के। यो चाहिँ मलाई कतिचोटि आइसक्यो कि भगवान् कसम के, यो चाहिँ मल्टिपल टाइम्स कहिले काहीँ अझै 1-2 महिना पहिला पनि आएको थियो कि त्यो चाहिँ।
साँच्चै आज त्यो हाम्रो ड्रिम, बिग ड्रिम भएर त्यो एकदम बिग ड्रिम फुलफिल भएको हुनाले चाहिँ होइन, त्यो साँच्चै म कतिचोटि अझै पनि देख्छु होइन, म इक्जाम दिन गइरहेको हुन्छु, इक्जाममा लेखिरहेको हुन्छु, सपनामै लेखिरहेको हुन्छु, लेख्दा लेख्दै मलाई के चाहिँ फिल हुन्छ नि, अरे म त आया पास भइसकेको छु त, म त सिए भएर यत्रो वर्ष काम गरिसकेको छु त, फेरि पनि म इक्जाम किन दिइरहेको छु यहाँ, त्यस्तो हुन्छ क्या।
बिग ड्रिम, बिग ड्रिम पास भइसक्यो त है, त्यस्तो हुन्छ। राइट राइट, हो हो हो, त्यस्तो हुन्छ।
त्यो के हो थाहा भएन होइन, कतै हाम्रो अब अझै त्यो जर्नी चाहिँ इन्कम्प्लिट भए जस्तो हो कि के हो के हो क्या।
त्यो हार्डवर्क नै होला। त्यही भएर मलाई चाहिँ चार्टेड एकाउन्टेन्टहरूको बारेमा कसैले डिमिनिङ कमेन्ट अलिकति मजाक गराउने हो नि, यस्तो मैले चाहिँ हुन्छ नि ब्याङ्कहरूमा नि हुन्छ नि त, एमबिए कुनै अरू सेक्टरबाट आएको हुन्छ, सिएको बारेमा के भने नि तिमीलाई के थाहा छ र सिएमा कति दुःख गर्नुपर्छ भनेर कि, त्यस्तो म भन्छु।
सहन सकिँदैन। हो हो
म आफ्नो माथिल्लो लेभलको मान्छेसँग नि सिएको बारेमा केही डिमिनिङ कमेन्ट हुँदा बित्तिकै पनि हुन्छ, मलाई एकदम माया लाग्छ यो प्रोफेसन चाहिँ।
हो हो। हामीले त त्यो उसले सन्जतले मुन्ना भाइ एमबिएसमा त्यो गान्धीको चाहिँ ज्ञान पाए जस्तो त्यति नै 24 घन्टा आफूलाई डिभोट गरेर होइन, 5 वर्षसम्म 24 घन्टा डिभोट गरेर सबै एकाउन्टिङ सेक्टरको ज्ञान पाएर बल्ल पास भएको हो नि त, होइन त?
राइट, एकदमै मेहनत गरेको हुन्छ नि सिएहरूले चाहिँ एकदमै मेहनत गरेको हुन्छ।
हो हो हो।
कति चाहिँ लकले कोही पास पनि हुन्छन् होइन, कति चाहिँ अझ कोही कोही सिए हुनुहुन्थ्यो कि मेरो फर्ममा, पुरानो फर्ममा काम, उहाँलाई नआउने केही पनि थिएन कि, बट उहाँको के हुन्थ्यो इक्जामको टाइममा के हुन्थ्यो उहाँ क्लियर हुन्छ, यति नलेज थियो नि, डिप नलेज क्या।
हो हो,
त्यस्तो धेरै सिए हुन्छ। सेमी क्वालिफाइड, म त अझ सेमी क्वालिफाइड सिए अथवा भर्खरै पास गरेको सिएलाई एकदमै नै धेरै नलेज हुन्छ कि।
धेरै नलेज हुन्छ।
त्यही भएर सिए जर्नी हामीले स्टार्ट मात्रै गरे पनि पुग्छ जस्तो लाग्छ कि। त्यो किसिमको एटिट्युड आउँछ फाइनेन्सियल्सको बारेमा।
हो हो,
तपाईँले नि त ऊ होला, हाम्रो सङ्गति पनि सिए नै हुन्छ कि अल्टिमेटली होइन, हामीलाई अरू सेक्टरको मान्छेहरूसँग नि त्यो वेभ लेन्थै कनेक्ट हुँदैन कि होइन।
त्यतिसँग त गर्दैन हो, त्यो चाहिँ पक्का हो। अनि कसलाई सुनाउनु भयो अरे सिए पास भएको सबभन्दा फर्स्ट?
सिए पास भयो, त्यसपछि अब मैले उसलाई पनि पुनमलाई पनि भने I'm सिए भने, त्यसपछि म घरमा पनि भने, साथीहरूलाई पनि।
त्यतिखेर पुनम पास भएको थिएन? पुनम पास भइसकेको थियो कि पास भयो?
हजुर हजुर, पुनम चाहिँ नेक्स्टमा भयो।
ओके।
अनि मैले अनि सुनाएँ होइन, सबैलाई सुनाएँ। अनि त्यो मम्मीहरूले नै केक काट्नु भएको रहेछ, क्या खुसी लाग्यो कि।
यहीँ नेपालमा?
म इन्डियामा थिएँ, नेपालमा थिएँ, मम्मीहरूले होइन केक पनि काट्नु भयो कि, उहाँहरूको लागि नि कति हर्ष उल्लास के।
तपाईँ सिङ्गल चाइल्ड हो होइन?
म चाहिँ 3जना दिदीहरू हुनुहुन्छ, त्यसपछि कान्छु चाहिँ।
ए छोरा सिङ्गल, Okay okay.
हजुर,
हजुर, उहाँको त खुसीको कुनै त सीमा रहेन।
एब्सोल्युटली एब्सोल्युटली। मेरो चाहिँ बुवा हुनुहुन्न होइन, त्यति बेला अर्निङ मेम्बर पनि कोही हुनुहुन्न थियो कि 4 to 5 इयर्ससम्म चाहिँ।
ओके, हो हो हो।
अनि कस्तो उहाँहरूलाई पनि होइन अब ट्रान्जिसन नै कम्प्लिट भयो कि जस्तो लाग्यो फाइनेन्सियली।
फाइनेन्सियल त्यो प्रब्लमहरू सबै सर्ट भएर जाने भयो भन्ने कुरा भयो नि त।
हजुर,
अब वे फरवर्ड हामी कुरा गरौँ, हामीले चाहिँ देशमा के कन्ट्रिब्युट गरिरहेको छौँ, के कन्ट्रिब्युट गर्न सक्छौँ इकोनोमिक डेभलपमेन्टको सेक्टरमा सिएले, एज अ सिए है?
अहिले हजुरले सबै सेक्टरतिर हेर्नुहुन्छ भने एभ्रिवेयर there are CAs के, सबैलाई भनेपछि सिएको कति इम्पोर्टेन्स रहेछ भनेर त्यहाँ भन्न सक्छौँ कि।
तर गभर्मेन्टले त हुन त एउटा सेक्टर एउटा पार्टले के भन्छ भने, एउटा डिबेटिङ पार्ट पर्सन ग्रुपले के भन्छ भने, तपाईँहरूले काहीँ काम नपाएर अब गभर्मेन्टमा पनि हाम्रो जब हुनुपर्छ, यहाँ पनि हुनुपर्छ भनेर भन्न खोजे हो भन्छ होइन। तर हामी त हाम्रो रिकग्निसन खोज्छौँ, we can contribute more भनेर नै हो भनिरहेको।
राइट राइट,
कस्तो लाग्छ तपाईँलाई?
होइन त्यो त एकदमै हो नि। पोलिसी लेभलमा हाम्रो अघि नै कर चुक्ताकै कुरा जस्तो कति फाइनेन्सिङका यो चिजमा इलिट्रेसी पनि एकदम हायर लेभलमा छ क्या, तल्लो लेभलमा एकदमै हायर लेभलमा छ।
हो
कम्पनी लमा कम्पनी रजिस्टरमा जानुभयो भने अझै पनि त्यहाँ कम्बरसम प्रोसिड्युर छ कि होइन, एकदमै गाह्रो नबुझ्ने होइन, होइन त्यो बुझाउन गयो भने पनि यता फाइल उता फाइल यो होइन, कमसेकम सिए भएर गएपछि त उसलाई त प्रोसेसको सबै लको एउटा एउटा दफालाई इन्टिग्रेट गर्छ होइन।
रिपिटेसन टाइपको होइन? हो हो
उसले चाहिँ यो ल अनि इन्कम ट्याक्स होइन, अनि अहिले त IT process होइन, उनीहरूले चाहिँ सबै सिङ्क्रोनाइज गरेर एकदम प्याकेज दिन्छ कि गभर्मेन्टलाई पनि, गभर्मेन्टलाई पनि एकदम सजिलो बनाइदियो नि त।
हो हो हो
यहाँ यहाँ लुपहोल छ, यहाँ यहाँबाट चाहिँ रेभेन्यू कलेक्सन हुनसक्छ, उसलाई सबै चिज थाहा छ, कसैले ठग्नै सक्दैन त्यो सिएलाई।
हो
अझ प्राइम मिनिस्टर अर्थमन्त्री नै सिए भयो भने त उसलाई त कसैले ठग्नै सकेन नि त होइन।
हो
होइन, उसले चाहिँ पब्लिक इन्ट्रेस्टमा डेलिभर पनि गर्न थाल्यो भने त कसैले नै उसलाई समात्नै सक्दैन कि।
त्यो सक्छ। हो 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 हो।
त्यही भएर चाहिँ अझ हार्डवर्किङ पनि हुन्छ।
तर अनि फेरि गभर्मेन्टले त रिकगनाइज गर्न खोज्दैन, त्यो कन्ट्रिब्युसन लिन पनि खोज्दैन।
यो हाम्रो प्रब्लम नै कहाँ भएको छ नि, हाम्रो सिनियर सिएजहरू चाहिँ यो मोरओभर चाहिँ जब भनौँ, प्र्याक्टिस भनौँ र प्राइभेट इन्ट्रेस्ट अलिकति तलतिर बस्ने, पब्लिक इन्ट्रेस्टमा जान माथि डराएर यो चाहिँ मुख्य कारण हो जस्तो लाग्छ। एटलिस्ट 5 to 10% चाहिँ यो घेराबाट चाहिँ माथि निस्किएर चाहिँ माथि जानु पऱ्यो।
माथि निस्क्यो भने
जस्तो पीयूष गोयल हुनुहुन्छ होइन, प्रभु
रामभण्डारी।
त्यहाँ हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ माथि नै जानुभयो होइन। उहाँले अलवेज प्रिच गर्नुहुन्छ कि आफ्नो प्राइम मिनिस्टरहरूलाई पनि लिएर आउनुहुन्छ फोरमहरूमा होइन।
हो हो
होइन, सिएडीमा हेर्नुभयो कस्तो थियो त्यो रौनक होइन।
हो हो
होइन, त्यो जिएसटीको उसमा उहाँ नै प्राइम मिनिस्टर यति उत्साह हुनुभयो कि उहाँ सिएकै उसमा जानुभयो सुरुमा चाहिँ होइन।
हो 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 हो।
त्यही भएर चाहिँ यो हाम्रो लेभलबाट चाहिँ अब पोलिटिक्सतिर जाने चाहिँ सोच गर्नुपर्छ जस्तो लाग्छ।
त्यसपछि उनीहरूले सिए के हो भनेर त्यहाँ बुझाउन सक्नुहुन्छ होइन।
सिए के हो भने बुझाउन सकिन्छ।
अर्को एउटा कुरा गरौँ, एकदमै अहिले एकदम चर्चित छ ऊ के, जस्तै हाम्रो यहाँ चाहिँ नेपालमा केही छैन, अब जस्तै हामीलाई अब के अरे कन्ज्युमै गर्न सकेन देशले, देश बाहिर जानु पऱ्यो होइन, अब गर्नेले कतिले गरिरहेछन् भन्ने कुरा तपाईँलाई के लाग्छ? देशभित्रको सङ्घर्षले धेरै सेटिस्फ्याक्सन दिन्छ कि देश बाहिरको सङ्घर्षले सेटिस्फ्याक्सन दिन्छ?
यो व्यक्तिभित्र आफूभित्र पनि कति सङ्घर्षमा गइरहेको हुन्छ कि होइन, फाइनेन्सियल्सदेखि होइन, उसले आफ्नो केही न केही ड्रिम राखेको हुन्छ नि त, म सिए भएपछि यति गर्छु, यति कमाउँछु, म फ्यामिलीलाई यो लेभलमा पुऱ्याउँछु। त्यसपछि त बल्ल मान्छेको सोसियल चेतनाहरू बढ्दै जाने हो नि त।
हो हो हो
अब र सिए पढ्ने धेरै जस्तो हामी मिडल क्लासबाटै हुन्छौँ कि, धेरै चाहिँ मिडल क्लासबाट सबै सङ्घर्ष गर्नुपर्छ। काठमाडौँमा आएर सिए बने पछाडि बल्ल फ्ल्याट लिनु पऱ्यो होइन, प्र्याक्टिस गरे पनि रेन्टेडमा गर्नु पऱ्यो, साथीहरू मिल्नु पऱ्यो त्यसमा होइन, होइन जब गरे पनि त्यहाँबाट सेभिङ गर्नु पऱ्यो होइन।
हो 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 गर्नु पर्यो, मिल्नु पर्यो। हो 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 हो
अब त्यसले गर्दा आफ्नो लाइभहुड पनि चलाउनु पऱ्यो, सबै गर्दा ऊ आफै सङ्घर्षशील हुन्छ कि।
हो
र अर्को कुरा के पनि होइन, हाम्रो इकोनोमी डेभलपै भएको छैन कि। तपाईँले हाम्रो सिएको जुन चाहिँ प्रोडक्सन्स पनि भयो त्यो होइन 500 600 होइन हरेक वर्ष 100 150 200 जना थपिँदै गयो, तर चाहिँ इकोनोमी चाहिँ त्यो अनुसार बढ्दै गएन नि त।
हो
त्यही भएर यो ग्यापै एकदमै फुलफिल गर्न गाह्रो भयो कि।
हो।
त्यही भएर चाहिँ यो अलिक गाह्रै छ कि अहिले चाहिँ यो प्रश्नको चाहिँ समाधान गर्न।
त्यो पनि हो कि फेरि हामीले आफै पनि हामी अलिक एक्सप्लोर हुन नसकेका हो कि, किन हाम्रो त त्यो सेक्टर अफ सर्भिस त धेरै हुनसक्छ नि त। हामी अब कुनै एउटातिर मात्रै कन्सन्ट्रेट भएको हो कि, जस्तै ब्याङ्कमै मात्रै जागिर खाने अथवा अडिट ठुल्ठुलो अडिट मात्रै गर्ने, कन्ट्रिब्युसनको पार्टहरू त धेरै छ नि जसले चाहिँ हामीलाई रेभेन्यू जेनेरेसन गर्न सक्छ। त्यतातिर चाहिँ हामीलाई कसैले डोर्याउन नसकेको हो कि, अथवा हामी आफै पनि त्यो अनुसार चाहिँ के भन्छ नलेज गेन गर्न नसकेको हो कि के हो जस्तो लाग्छ?
यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब अल्टिमेटली सबै कर्पोरेट क्यापिटलदेखि ब्याङ्कदेखि सबै ठाउँमा सीहरू लगभग पुगिसक्नु भएको छ कि, अडिट फर्मदेखि होइन अहिले त प्रोभिन्सियल लेभलमा नि सबैजना पुगिसक्नु भएको छ।
हो
अबको हाम्रो ग्याप भनेको नै इकोनोमीले त्यो डेलिभरै गर्नुपर्छ कि। इकोनोमी अलि होइन अलिकति 8% 10% इकोनोमिक अब त्यो ग्रोथ रेट भए पछाडि बल्ल यो सबै चिजहरू सल्भ गर्छ। अर्को कुरा भनेको फर्मल इकोनोमी पनि हुनु पऱ्यो कि। ग्रे इकोनोमी छ त्यहाँ चाहिँ कतिजना भनौँ न चार्टेड एकाउन्ट पनि हुनुहुन्छ, आरए पनि हुनुहुन्छ कि सँगसँगै होइन, कतिजना आरए हुनुहुन्छ।
हो हो हो
अनि फेरि कति चिज चाहिँ मिलाइदिनु पऱ्यो भन्ने छ कि त्यो प्रोसेस एउटा गभर्नेन्स लेभलमा जाने, कम्पनीलाई सस्टेनेबल त्यो अगाडि लैजाने भन्दा पनि 1-2 वर्षलाई चले पुगिहाल्यो नि, मिलाइदिनु पऱ्यो, 1-2 वर्ष सबै जताततै टाकटुक टाकटुक मिलाइदिनु पऱ्यो भन्ने छ होइन।
विन्डो ड्रेसिङ भयो।
त्यो अलिकति फर्मलाइज इकोनोमी आयो त्यहाँ हाम्रो इकोनोमीले कन्ट्रिब्युट गर्नु पऱ्यो होइन, त्यसपछि हुन्छ। मलाई चाहिँ अहिले गएको सिएहरू पनि नराम्रो चाहिँ होइन, उहाँहरूले केही वर्ष कमाउनुहुन्छ, एकदम सिकेर आउनुहुन्छ होइन, त्यसपछि चाहिँ फर्दर ब्याक चाहिँ नेपालमै आउनुहुन्छ, आउनुहुन्छ, 100% आउनुहुन्छ, किनभने माया छ, लगाव छ सबैजनामा।
जसरी आउनु पऱ्यो हाम्रो चाहिँ मनसाय।
धेरैजना साथीहरूसँग कुरा गर्छु होइन।
कुरा हुन्छ तपाईँहरूको।
उहाँहरू चाहिँ आउने प्लानमै हुनुहुन्छ कि।
हो हो हो
पृथ्वी पुन मगर दाइ हुनुहुन्छ, विवेक पौडेल, हाम्रो साथीहरू जुन गए होइन, उहाँहरूको सधैँ थट चाहिँ होइन नेपाल नै आउनुपर्छ भन्ने छ कि।
हो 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 हो।
उहाँहरू केही समयको लागि जानुभयो।
उहाँहरू क्यापिटललाई चाहिँ कलेक्ट गर्दै हुनुहुन्छ भनौँ न एक तरिकाले होइन, जुन यहाँ कन्ट्रिब्युसन गरेर अनि त्यही अनुसार चाहिँ व्यापार बिजनेस जे हुन्छ त्यसमा इन्गेज हुन सकिन्छ भन्ने कुरा त हो।
हो हो। अर्को कुरा चाहिँ मलाई के लाग्छ, नलेज वाइज पनि हामी नेपालमा भन्दा चाहिँ बाहिर हाम्रो कन्ट्रीमा गयौँ भने चाहिँ अलिकति एक्सपोजर बढ्छ।
अलि एक्सपोजर बढ्छ। हो हो
अनि त्यो प्रोसेसले चाहिँ के चाहिँ त्यसले रिजल्ट दिन्छ, हाम्रो प्रोसेसलाई एकदमै छोडिदिन्छौँ क्या होइन।
हो।
आज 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 भोलिकोमा मिलाउनु पऱ्यो, टाकटाक जहाँ जहाँ पनि एक्सेलमा मिलाउनु पऱ्यो भन्ने छ होइन सबै चिज। तर एउटा गभर्नेन्स होइन, प्रोसेस, यसलाई फलो गरेर चाहिँ कम्पनीलाई चाहिँ सस्टेनेबलले जान सक्छ।
हो
अनि कम्पनीको पनि राम्रो भएपछि प्रोडक्टिभिटी पनि ओभरअल जेनेरेट गर्छ। यो ब्याङ्किङ भनौँ सबै चिज हाम्रो चाहिँ यही चिजमा मिलाउने कुरामा मात्रै गयो कि राइटफुल्ली लज रेगुलेसन के हो उहाँले देखेर आउनुहुन्छ कि बाहिरबाट होइन, र त्यसको चाहिँ एकदम रिजल्ट पनि देख्नुहुन्छ कि।
हो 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 हो। हो हो हो।
आजकल मैले के छ भन्दाखेरि चाहिँ शार्क ट्याङ्क इन्डिया हेरेँ, सबै एपिसोड्स हेरेँ होइन, शार्क ट्याङ्क ग्लोबल हेरेँ क्या मैले चाहिँ। शार्क ट्याङ्क ग्लोबल हेर्दा मलाई कस्तो उनीहरू यति सानो सानो कुरामा डिटेलिङमा छन् क्या, आइटीमा होइन, प्रोडक्ट म्यानुफ्याक्चरिङमा, प्रोडक्ट डिजाइनिङमा, प्रोडक्टको क्वालिटी इन्हान्सिङमा यति डिटेलिङ गरेर उनीहरूले गर्दो रहेछ कि हाम्रोमा त केही पनि हुँदैन नि।
हो हो हो। खालि नेट प्रफिट मात्रै हेर्छ।
हाम्रोमा त ए यो एकजनाको छ है बिजनेस राम्रो चलाएको छ, ट्रेन्ड बेस, यो मोमो पसल छ भने 100वटा मोमो पसल त्यहीँ खोल्छ होइन।
ट्रेन्ड बेस्ड बिजनेस। म पसल खोल्ने हो। मैले जनता टिभीमा पनि सेम कुरा गरेको थिएँ क्या, यो एउटाले पान पसल खोल्ने यही चल्ने चाहिँ यही खोलौँ भनेर भने।
तर त्यो अन्टरप्रेनरसिप होइन त, अन्टरप्रेनरसिप भनेको त प्रब्लम सल्भिङ नै हो। त्यो प्रब्लम सल्भिङको फेरि के राम्रो फ्याक्टर रहेछ भने तपाईँ प्रिमियममा प्रोडक्ट बेच्न सक्नुहुने रहेछ कि।
हो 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 हो।
नयाँ नयाँ प्रब्लम सल्भ गरेपछि त मान्छेले थाहा नै हुँदैन त्यो प्रब्लमको बारेमा, कस्ट पनि एकदमै हुँदो रहेछ।
थाहा नै हुँदैन। हो हो हो।
जस्तो राम्रो टेस्ट दिनुहोस्, केएफसीमा टेस्ट दिनुहोस्, सबैजनाले त्यही टेस्ट खायो नि त होइन। त्यो उसलाई त 1000 रुपियाँ नै खान्छ, उसले 2000 रुपियाँ बढाए पनि प्रिमियम प्राइसिङै हुन्छ क्या।
हो।
त्यही भएर चाहिँ मलाई चाहिँ यो चिजमा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
भन्नुको मतलब त्यो जो बाहिर जानुभएको छ उहाँहरूले यो यसलाई अपर्च्युनिटीको रूपमा लिन पऱ्यो। त्यहाँ जति जे कुरा एक्सप्लोर गर्न सकिन्छ, जति आफूले इनपुट लिन सकिन्छ भनौँ न, नलेज गेन गर्न सकिन्छ, त्यसलाई सर्टेन टाइमपछि चाहिँ नेपालभित्र आउनु पऱ्यो अनि आफ्नो देशमा इम्प्लिमेन्ट गर्नु पऱ्यो र त्यहाँ जे स्ट्रक्चरमा डेभलपमेन्ट भइरहेछ त्यसलाई चाहिँ हामीले यहाँ इम्प्लिमेन्ट गर्न सक्नु पऱ्यो भन्ने कुरा हो होइन। त्यसलाई एज अ अपर्च्युनिटी लिनु पऱ्यो, त्यो चाहिँ दुःख होइन।
भियतनाममा पनि यस्तै रहेछ। अहिले भियतनाम इज एकदमै इकोनोमी, उसको इकोनोमी चाहिँ एकदमै हाई रेटमा ग्रोथ भइरहेछ होइन।
ग्रो भइरहेछ। हो हो हो
तर भियतनामिजहरू पनि कति वर्ष चाहिँ बाहिरै गएर चाहिँ उनीहरू चाहिँ धेरै मान्छे चाहिँ बाहिरै जानुभयो अरे क्या होइन।
हो हो हो।
त्यस कारणले गर्दाखेरि चाहिँ यो सर्ट ट्रेन्ड हो, उहाँहरू आउनुहुन्छ। मलाई चाहिँ ओभरअल पछि चाहिँ इकोनोमीको जुन ग्रोथ ट्रेन्ड छ अहिले मिडल इस्टमा आयो, कहिले कता हुन्छ यो हुन्छ नि साउथ एसियामा पनि आउँछ जस्तो लाग्छ कि। त्यो इन्डिया चाइनाको हाम्रो जुन जब एकदम धेरै बाढी हुन्छ भनेदेखि कतै न कतै त्यो पानी पस्छ नि होइन, जताततै त्यो नेपालमा नि पस्छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ I'm very positive on this.
तपाईँ आफू कति सेटिस्फाई हुनुहुन्छ यहाँको सङ्घर्षबाट?
म अझै एक्सपोजर चाहिँ अझै खारिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, अझै खारिनुपर्छ जस्तो लाग्छ।
हो, त्यही पनि होइन, यो लेभलमा यति चाहिँ मैले अहिले राम्रै गरिरहेको छु, मलाई देशले केही न केही दिइरहेछ भन्ने फिल त हुन्छ।
होइन दिइरहेको छु, म त एकदमै सेटिस्फाइड छु, कन्टेन्टेड छु, घरमा बस्नु पाएको छु, सबै राम्रै भइरहेछ।
हो हो।
तर मलाई अझै चाहिँ केही न केही चाहिँ अझै खारिनुपर्छ जस्तो लाग्छ आफूलाई।
फ्यामिलीको एक्सपेक्टेसन के रहन्छ सिए भइसकेपछि हामीलाई?
फ्यामिलीको चाहिँ फाइनेन्सियल चाहिँ एकदमै हाई हुन्छ होइन, फाइनेन्सियल एक्सपेक्टेसन्स एकदमै हाई भयो।
हाई हुन्छ होइन?
अनि सोसाइटल पनि हुन्छ, सोसाइटल त एकदमै धेरै हुन्छ। अनि तर अलरेडी कन्टेन्ट सिए भन्दा बित्तिकै it's okay कि सिए भन्दा सोसाइटीमा ओ चार्टेड एकाउन्टेन्टमा
सोसाइटल त हामीले इग्नोर गर्न पनि सक्छौँ। मलाई लाग्छ कतिपय त त्यो फिनेन्सियल प्रेसरलाई पनि अलिकति म्यानेज गर्न नसकेपछि अलिक यस्ता खालका सिचुएसनहरू आउँछ जस्तो लाग्छ क्या मलाई।
हो हो हो
ल, धेरै धेरै खुसी लाग्यो, एकदम मिठो गफ भयो राजन आज होइन। अनि मलाई लाग्छ हाम्रो यो जर्नीको कुराहरूले कतिलाई इन्सपायर पनि गर्ला। त्यस्तो केही हाम्रो नेगेटिभ कुरा आएको छ भने त्यो हाम्रो कुनै इन्टेन्सन होइन, सबैलाई त्यो भन्न चाहन्छु। टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ दाइ, मलाई पनि हजुरलाई एकदमै पहिल्यैदेखि लुकअप टु गर्छु।
हजुर,
अनि आज चाहिँ यसो मजाले कुरा गर्नु पाएँ, खुलेर कुरा गर्नु पाएँ, बिचमा त्यति अवसर चाहिँ मिलेको थिएन होइन।
हो,
यो यसरी प्लेटफर्म बन्नु नै एउटा ऊ रहेछ, डेस्टिनी रहेछ, यसरी कुरा गर्न पाइने रहेछ जस्तो लाग्यो।
ठुलो कुरा हो, हो
यो एकदमै आवश्यक छ।
हो
यसले चाहिँ सिनियर जुनियरसँग कनेक्ट गराउने एउटा माध्यम होइन।
हो हो हो, गर्नु पऱ्यो,
पछि यसलाई एकदमै कन्टिन्यू गर्नु होला होइन। कमसेकम महिनामा एउटा दुईवटा पोडकास्टहरू होइन, सिनियर र जुनियरलाई सँगै राखेर एकै ठाउँ राखेर अनि अझ गभर्मेन्ट अफिसियल्सलाई पनि राखेर, सिएलाई पनि राखेर, अझ I wish कि यहाँ चाहिँ प्राइम मिनिस्टरहरू, अर्थमन्त्रीहरू पनि आउन् होइन, मजाले डिस्कसन गरून् होइन, राइट होइन, मजाले चर्का चर्की नै होस्, डिबेट होस् होइन, तर त्यसले चाहिँ सबैलाई फाइदा होस्, सिए फ्रेटर्निटीलाई पनि फाइदा होस्, इकोनोमीलाई पनि फाइदा होस् भन्न चाहन्छु।
आउनु पर्यो एकै ठाउँ राखेर। हो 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 आओस्। हो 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 गर्छ, मेसेज आओस्। हो हो, ल, Thank you.
धन्यवाद।